नमस्कार, एमटिभी को यो रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। सधैँ झैँ रोजगार बहसभित्र आज पनि हामी एउटा विषयवस्तु प्रवेश गराउने, रोजगारसँग सम्बन्धित जुन विषय प्रवेश गराए पनि, जुन अतिथि ल्याए पनि हाम्रो लक्ष्य रोजगारदाता रोजगारकर्ता सुरक्षित हुनु हो र उनीहरूलाई कसरी विकाससँग जोड्न सकिन्छ, देशको मूल स्ट्रिममा कसरी ल्याउन सकिन्छ, अपनत्वको भावना राष्ट्रप्रतिको कसरी जगाउन सकिन्छ, सेवाग्राही र सेवादायक यो दुवै पक्ष बलियो बनाउनको लागि अनुगमन अर्थात् निगरानीको जिम्मा लिएको सरकार पक्ष के भन्दैछ त, यही तीनटै कोणबाट हामी छलफल गराउने गर्छौँ रोजगार बहसभित्र। यसको लक्ष्य सरकारलाई झकझकाइराख्ने, रोजगारकर्ता रोजगारदाताहरू सुरक्षित रहुन् र आफ्नो बाटोमा अगाडि बढिराखुन्, अनि मात्रै देशको समृद्धि सम्भव छ। देश समृद्ध होस्, देशवासी सुखी होउन्, यही नै हाम्रो लक्ष्य हो र यही लक्ष्यलाई पुरा गर्नको लागि हामी विभिन्न अतिथिहरू निम्त्याउने गरेका छौँ। कहिले कामदारको पक्षबाट, कहिले व्यवसायीको पक्षबाट र कहिले राज्य पक्षबाट निगरानीकर्ताहरूलाई बोलाउने गर्छौँ। यही सन्दर्भमा आज हामी व्यवसायी मध्येबाट एकजनालाई निम्त्याएका छौँ र तपाईँहरू माझ हामी त्यो बहसको निष्कर्ष यसरी निकाल्छौँ कि व्यवसायी सन्तुलित व्यवसाय गर्न पाउनु पर्यो, उसको व्यवसाय फस्टायो भने राष्ट्र अर्थतन्त्रमा सबल हुन्छ। त्यहीसँग सम्बन्धित रहेर आज हामी वैदेशिक रोजगार व्यवसायी फोरम जो लोकतान्त्रिकसँग सम्बन्धित छ, अर्थात् नेपाली काङ्ग्रेसको निकट मानिने छाता सङ्गठन वैदेशिक रोजगार व्यवसायीहरूको लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको अध्यक्ष प्रत्याशी सीता देवकोटाजीलाई हामी निम्त्याएका छौँ। सीताजीलाई सबभन्दा पहिले हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सीताजी।
धन्यवाद, सबैलाई नमस्कार।
अब यहाँलाई कुरा हामी व्यवसायसँग सम्बन्धित गर्नेछौँ, तर अलिकति यहाँको बारेमा बुझ्न मन लाग्यो, किनभने यो वैदेशिक रोजगार व्यवसायमा जहाँ महिलाहरूलाई पनि रोक लगाइएछ कामदारको रूपमा पठाउन बाहिर, अरू धेरै कामहरूमा रोक छ उनीहरूलाई घरेलु कामदारको रूपमा नपठाउन दिने सरकारको नीति, त्यहाँनिर तपाईँ एउटा महिला भएर वैदेशिक रोजगार व्यवसायलाई चयन गर्नुभयो आफ्नो जीवनलाई अगाडि बढाउनको लागि, आफ्नो एउटा हैसियत बनाउनको लागि होस् या समाजमा स्थापित हुनको लागि, कसरी चुज गर्नुभयो यो पेसालाई?
अत्यन्त सान्दर्भिक कुरा यहाँले उठाउनुभयो। महिला भनेपछि घरको चुलो चौकोमा मात्रै सीमित रहने भन्ने हाम्रो समाजमा महिलाहरूले पनि सबै कुरा गर्न सक्छन् भन्ने एउटा चुनौतीको कुरा हो। यो चुनौती दुईटा चुनौती छ। एउटा चुनौती व्यवसाय गर्ने महिला व्यवसायी बन्ने चुनौती छ। एउटा चुनौती महिलाहरू वैदेशिक रोजगारमा गएर काम गर्ने चुनौती छ।
पेसा र व्यवसाय दुवैमा चुनौती छ।
दुईटै महिलाका निम्ति दुईटै चुनौती छ। दुईटै चुनौतीको अवस्थामा पनि यो व्यवसायलाई मर्यादित र व्यवस्थित गराएर पुरुष प्रधान समाजसँग, पुरुषहरूसँग, पुरुषहरूले गरेको लगानीसँग, आफ्नो नाममा पैतृक सम्पत्ति नहुने महिलाले एउटा लगानी गरेर अगाडि बढ्ने एउटा चुनौती हो। र त्यो चुनौतीलाई मैले पनि गर्न सक्छु। मैले पनि राम्रो गरेपछि म पनि पुरुषहरू सरह यो व्यवसायमा समान रूपले अगाडि बढ्न सक्छु भन्ने मेरो एउटा हिम्मत हो। र दोस्रो यहाँले भन्नुभयो, मलाई आफूलाई अत्यन्तै खड्किएको लागेको कुरा के हो भने एउटा पुरुष वैदेशिक रोजगारमा जाँदा उसले श्रम स्वीकृति लिएर जान्छ, उसको तलब यति हुन्छ, उसको काम यो हो, अनि त्यहाँ अप्ठ्यारो पर्यो भने श्रम मन्त्रालय छ, एम्बेसी छ, वैदेशिक रोजगार विभाग छ, प्रवर्धन बोर्ड छ, म्यानपावर व्यवसायी छ भन्ने उसका निम्ति तमाम आधारहरू छन्। तर एउटा महिला वैदेशिक रोजगारमा जाँदा उसले चाहिँ श्रम स्वीकृति लिएर जान नपाउने, उसले इलिगल वैधानिक रूपमा जान नपाएर भारतको बाटो, बङ्गलादेशको बाटो, श्रीलङ्काको बाटो, दुनियाँ बाटो अपनाएर ऊ अवैधानिक रूपमा लुकी छिपी गरेर वैदेशिक रोजगारमा जानु होइन, जे होस् न यहीँदेखिको ऊ शोषित पीडित हुँदै वैदेशिक रोजगारमा जानु, यहीँ नेपालमा केही गर्छु भन्ने आधार नभएर म पनि केही वैदेशिक रोजगारमा गएर केही गरेर आउँछु भन्ने मान्छे
मानव तस्करीको शिकार भएछ महिलाहरू। उतातिर सीताजी, उतातिर हामी पछि प्रवेश गरौँला। अलिकति मैले जान्न चाहेँ, तपाईँ आजको अवस्था त महिला पुरुषको समान छ, संविधानले पनि अधिकार अलिकति बढी महिलालाई दिएको छ, कहीँ न कहीँ रिजर्भेसनको कुरा पनि आएको छ। तर योभन्दा पहिले 14 वर्ष पहिले जति बेला तपाईँ एउटा व्यवसायी बन्ने प्रयास गर्नुभयो या सक्नुभयो व्यवसायी बन्न, त्यो बेलाको अवस्था कस्तो थियो र कसरी तपाईँलाई के के कठिनाइहरू भयो अलिकति?
होइन। कठिनाइ भन्ने भन्दा पनि त्यति धेरै कठिनाइ त अवश्य छ। वैदेशिक नेपालभित्रको व्यापारमा त महिलालाई कठिन छ भने विदेशमा गएर डिमान्ड खोजेर विदेशी कम्पनीहरूसँग भेटेर त्यहाँ त्यो कम्पनीमा पुर्याउनु पर्ने, उसले मागेको अनुसारको कामदार उपलब्ध गराउनु पर्ने, अनि भोलि उसले श्रम दिनुपर्ने सेवा सुविधा दिन्छ कि दिँदैन, यस्ता चुनौतीहरू तमाम चुनौतीहरू नभएका होइनन्। तर के भन्दा हिम्मत के मान्छेसँग साहस आँट भयो भने, तपाईँले इमान्दारपूर्वक आँट गर्नुभयो भने कुनै पनि कुरामा सफल भइन्छ, नहुने भन्ने कुरा छैन।
हजुर, एउटा कुरा भनिन्छ, शास्त्रले पनि भनेको छ हाम्रो, जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावना पनि बढी हुन्छ।
एकदम
महिलालाई यो व्यवसायमा आउन चुनौती त छँदैछ, तर सम्भावना के के हेर्नुभयो तपाईँले, बढी के के त्यस्तो पाउनुभयो सम्भावनाहरू?
होइन। यस्तो सम्भावना यहाँ महिला आएर थप फाइदा हुने ठाउँ चाहिँ यो होइन, यो एकदमै कम्पिटिसन हो। पुरुष पुरुष बिचको पनि कम्पिटिसन हो, पुरुष र महिला बिचको पनि कम्पिटिसन हो। यहाँ महिलालाई थप फेसिलिटी छैन।
सबैलाई समान रूपले हेर्ने।
विदेशको कम्पनीले पनि महिलाको कम्पनी रहेछ यसलाई फेसिलिटी दिउँ भन्दैन, राज्यले पनि नेपाल सरकारले पनि यो महिला आएछ यसलाई धरौटी नराखौँ त भनेको छैन।
बडा अनौठो कुरा गर्नुभयो। अरू व्यवसायमा पेसामा हामी हेर्छौँ महिलाहरूको लागि, अब अरू कुरा गर्नुभन्दा हामीले यहीँ सुत्केरी बिदाको कुरा गरियो भने महिलाहरूलाई सुत्केरी बिदा दिने चलनदेखि लिएर व्यवसायमा पनि आयो भने अथवा जग्गै महिलाको नाउँमा लियो भने 50% देखि 25% सम्म छुट रहेको छ नेपालको संविधानले अधिकार दिएको विगतमा। यो वैदेशिक रोजगार व्यवसाय गर्ने महिलाहरूको लागि त्यस्तो कुनै क्राइटेरियाहरू सरकारसँग छ कि?
तपाईँ यत्रो मिडियामा हुनुहुन्छ, तपाईँले आजसम्म भेटाउनु भएको छ कहीँ महिलालाई त्यसरी फेसिलिटी दिएको? वास्तवमा भन्ने हो भने त यो वैदेशिक रोजगार व्यवसायमा लागेका महिलाहरूको तपाईँले एउटा कुरा के कुरामा विश्वस्त रहनुहोस् भने महिलाहरूले पठाएको ठाउँमा सबैभन्दा सुरक्षित र सम्मानित छ। पहिला कुरो महिलाहरूले जस्तो पायो उस्तै डिमान्ड लिएका पनि छैनन्। जाने मान्छे सुरक्षित र सम्मानित र पीडित नभएको महिलाहरूले पठाएको ठाउँमा छ, महिलाले पठाएको ठाउँमा छ।
मातृत्वको भावना भित्रपट्टि हुन्छ, हरेक कामदार सन्तान जस्तै देखिने।
तर मैले अघि पनि भने, तर महिलाको लागि सुविधा त त्यो साउदीको कुनै कम्पनीले पुरुषले पठाएको ठाउँमा भन्दा महिलाले पठाउने कम्पनीमा थप केही सुविधा दिने त भनेको छैन, दिँदैन।
आदरणीय दर्शकवृन्द, निरन्तर हामी संवादमा छौँ र हामीसँग आज हुनुहुन्छ सीता देवकोटा, जो वैदेशिक रोजगार व्यवसायी साथै अहिले 24 गते हुन लागेको निर्वाचन जो लोकतान्त्रिक वैदेशिक रोजगार फोरमको चुनाव छ त्यसमा अध्यक्षको दावेदारी गर्नुभएछ। उहाँले बडा प्रसङ्ग भन्नुहुन्छ, राज्यको नीति अरू क्षेत्रमा काम गर्ने महिला या व्यवसाय गर्ने महिलाको लागि अलि फराकिलो सोच राखे पनि वैदेशिक रोजगार क्षेत्रमा रोजगार गरिरहेका अथवा व्यवसाय गरिरहेका महिलाको लागि सरकारले कुनै पनि त्यस्तो फरक नीति राखेको छैन र जटिलता समान रूपले पुरुष र महिलाबीच प्रतिस्पर्धा गर्ने खालको राखेको छ। यस्तो नीतिले जुन सरकारले संविधानमा भन्दैछ महिलाहरूको लागि पहिला भन्ने अर्थात् रिजर्भेसनको कुरा गर्दैछ र विभिन्न अधिकारहरू दिएका छौँ भन्दैछ, व्यावहारिक रूपले खै त वैदेशिक रोजगार व्यवसायमा त्यस्तो भएको छैन भनेर उहाँले जोरदार ढङ्गले भन्दै हुनुहुन्छ। बडा राम्रो राम्रो कुराकानी चल्दै थियो। महिलाले सरकारबाट पाउनुपर्ने पाउनु भएको छैन, तर वैदेशिक रोजगार व्यवसायमा छाता सङ्गठन पनि छ, फेरि राजनीतिसँग पनि यहाँ जोडिनु भएछ, जहाँ महिला अधिकारको लागि चर्को नाराहरू लाग्छ, महिला अधिकार कर्मी पनि हुनुहुन्छ, अन्तरपार्टी सञ्जालमा हुनुहुन्छ। यो पाउनुपर्छ विशेष अधिकार कहीँ न कहीँ संरक्षण। फेरि अहिले भर्खरै म जोड्न चाहे 50 लाख धरोटीलाई बढाएर विगतमा 50,000, त्यहाँबाट 5 लाख हुँदाहुँदै अहिले तपाईँ 2 करोड, 4 करोड र 6 करोडको धरोटीमा महिलालाई कतिको अप्ठ्यारो छ त्यो व्यवस्था गर्नु?
तपाईँ भन्नु न, काहीँ मेरो आफ्नो नाममा सम्पत्ति छैन, लगेर ब्याङ्कमा धितो राख्ने कुरा छैन, ठाउँ छैन, श्रीमानले दिने हो कि होइन, बाउको सम्पत्ति पाउने हो कि होइन, घर परिवारले सपोर्ट गर्ने हो कि होइन। यस्तो राज्यमा वैदेशिक रोजगार भनेपछि एकदम अछुतो, पहिला पहिला कुष्ठरोग लागेकोलाई नछुने भन्ने जस्तो अछुतो व्यापार हो, व्यवसाय हो भन्ने राज्यका मान्छेको धारणा छ। आम मान्छेको त्यस्तो सोच छ यो व्यवसाय, जुन व्यवसाय नहुने हो भने राज्य नै सञ्चालन हुन सक्छ कि सक्दैन, रेमिटेन्सले कति योगदान पुर्याएको छ, जानी कामदारले कति, यहाँ नेपाली युवाहरूले कति रोजगारी पाएका छन्, नेपालमा रोजगारी दिने अवस्था छैन भन्ने यति महत्त्वपूर्ण व्यवसायलाई पनि राज्यले अछुतो जस्तो देख्ने व्यापार गर्नका निम्ति महिलाले अहिले कसैले 2 करोड राखे होलान्, कसैले 4 करोड राखे होलान्, कसैले 6 करोड राखे होलान्, केही महिला छन्, त्यो धरौटी राख्न कति समस्या भयो होला। योभन्दा अगाडि पनि धरौटी राख्ने यो ऐन कानुन आउनु अगाडि नै पनि हामीले व्यापक रूपमा विरोध गऱ्यौँ, महिलाहरूले राख्न सक्ने अवस्था हुँदैन भनेर व्यापक विरोध गऱ्यौँ। एकचोटि प्रधानमन्त्रीजीले महिलाहरूका निम्ति छुट, अलि विशेष छुटको व्यवस्था पनि गरिदिन्छु भन्नुभएको छ भन्ने, केपी ओलीजीले भन्नुभएको छ भन्ने पनि बिचरा महिला दिदीबहिनीहरूले कुरा ल्याए। तर कहाँ आयो त? त्यो त कहीँ आएन। ब्याङ्कले पनि छुट्टै फेसिलिटी दिएको छैन महिलाको धरौटी लैजानका निम्ति। वैदेशिक रोजगार विभागले पनि महिलाले गरेको व्यवसायमा थोरै राख भनेको छैन।
अर्थात् महिला व्यवसायीहरू सन्तुष्ट छैन
जुन सबैभन्दा धेरै पठाउने म्यान पावरले जति राखेको छ त्यो हिसाबमा महिलाले पुरुषले जति राखेको छ महिलाले पनि त्यति राखेका छन्।
अवसर।
राज्यको कानुनमा भयो भन्दैमा यो व्यापार, तर म त्यो चाहन्न कि महिलालाई फेसिलिटी दिनु पर्थ्यो भन्ने म चाहन्न। तर म के चाहन्छु भने यो राज्यले जब तपाईँ यो राज्यसँग मेरो एकदमै असहमति धेरै कुरामा छ, राज्यले पोलिसी बनाउँदा, नीति निर्माण गर्दा राज्य स्पष्ट हुनुपर्छ। राज्य स्पष्टै छैन अहिले यो वैदेशिक रोजगारको ऐन बनाउँदाखेरिमा। राज्य किन स्पष्ट छैन भने म यहाँलाई भनौँ, राज्यले के वैदेशिक रोजगारमा अब मान्छे पठाउने होइन भनेर राज्य क्लियर हुनुपर्छ, त्यही अनुसारले कसरी न्यूनीकरण गर्ने भन्नुपर्छ। अब वैदेशिक रोजगारमा पठाउने होइन भनेर राज्यका मन्त्रीहरूले युवाहरूलाई विदेशमा पठाउन हुँदैन, अब पठाउने होइन भनिरहनु भएको छ। त्यो भने भन्दा भन्दै अनि किन 100 जना नपुर्याइ हुन्न भनेर त्यो 100 जनाको सिन्डिकेट गराउनु भयो? नपठाउने हो भने त धरौटी राखेर मान्छेले 2 जना 4 जना नपठाएर बस्न सक्छ नि त,
अनि त्यो त झन सजिलो भएन। 100 जनाको सिन्डिकेट भन्नुहुन्छ, 100 जना न्यूनतम तोकिदियो भन्नेको अलि बढी कमाउनुहोस् भनेर भन्न खोज्यो नि।
होइन? कमाउनुहोस् भन्ने हो भने पोलिसीका कुरा गर्दैछु मैले। राज्यले पोलिसी पहिला पोलिसी बनाउनु पर्यो क्या। पोलिसी तपाईँ वैदेशिक रोजगारमा नपठाउने पोलिसी हो भने 100 जना पुर्या 854 व्यवसायीले 100 त सबैले पुर्याउँछन् नि। 100 सबैले पुर्याउँदाखेरिमा त 8454 मान्छे त जानै पर्यो नि, परेन?
100 त पुर्याउनु पर्यो।
यदि यो संस्था नवीकरण गर्ने हो भने त जान पर्यो नि त। नपठा भन्ने हो भने त्यो किन भन्ने? न्यूनीकरण गर्दै जाने हो भने त्यो भन्न भएन राज्यले। होइन, पठाउनु पर्छ देशमा रोजगार
पहिलेको प्र्याक्टिसमा 50 जना थियो, त्यो क्राइटेरिया त मान्नुभयो थियो।
होइन, त्यो पनि हट्यो पछि, नपठाइ भएन भन्ने भएपछि हट्यो। तर यदि पठाउनै पर्ने बाध्यता छ भने, राज्यसँग पठाउनु पर्ने बाध्यता छ भने, यो 100 जना राख्न पर्ने बाध्यता छ भने अनि राज्यले व्यवसायलाई कसरी फेसिलिटेट गर्ने, कसरी सहजीकरण गर्ने ताकि जानी कामदार पनि सुरक्षित होस् र व्यवसाय पनि सुरक्षित भौँ। व्यवसायलाई पनि सुरक्षित गराउनु पर्ने, व्यवसाय नै सुरक्षित भएन भने त जानी कामदार सुरक्षित त हुँदैन।
अनि सीता देवकोटाजी, तपाईँ वैदेशिक रोजगार प्रवर्धन बोर्डमा पनि बस्नुभयो, तपाईँ सँगसँग पनि धेरै नजिक भएर काम गर्नुभएको छ। लामो समय 14 वर्ष तपाईँ यो पेसामा लाग्नुभयो। 100 जना कामदार पठाउन भनिरहेछ सरकारले, उसको नियमावलीभित्र वार्षिक 100 जना तोकियो। अनि खै विरोध गरेको त तपाईँहरूले? कहीँ पनि विरोध गर्नुभएको छैन।
हामीले ऐनमा भन्यौँ, ऐन बनाउँदाखेरिमा तपाईँको अझै राज्यको कानुन कस्तो छ ल हेर्नुहोस्। राज्यलाई तपाईँलाई मैले क्लियर गर्छु। ऐन कहिले आयो? 2075 फागुन 19 मा आयो, होइन, फागुनमा आयो ऐन आयो।
19 गते
ऐनले के भन्यो? लगातार 2 वर्षमा 100 जना पुर्याउने भनेर ऐनले भन्यो। अब नियमावली कहिले आयो? भदौमा आयो, भदौ 1 मा आयो।
अनि नियमावलीमा के आयो त भन्दा हरेक आर्थिक वर्षमा 100 जना पुर्याउने भनेर आयो। ऐन र नियमै बाजिनी गरी राज्यले कानुन निर्माण गर्नुहुन्छ। यसको मतलब के हो त भन्दा राज्य वैदेशिक रोजगारको कानुन बनाउँदा राज्य स्पष्ट छैन। राज्यका मान्छेहरू एनजिओ, आइएनजिओ अथवा कोही कसैबाट गाइडेड छन्।
तपाईँ त सीताजी, तपाईँ त राजनीति, सीताजी तपाईँ त राजनीति पनि गर्ने व्यक्तित्व हो, राजनीति गर्ने, लोकतान्त्रिक राजनीति गर्नुहुन्छ, लोकतन्त्रसँग आस्था राख्नुहुन्छ।
हेर्नुहोस्, यो वैदेशिक रोजगार सरोकारवाला व्यवसायीसँग सल्लाह गरेन।
अरू व्यवसायमा पनि यस्तो तोक्ने सिस्टम छ, यतिजना गर्नै पर्ने भन्ने कस्तो लाग्छ यहाँलाई?
खोइ मलाई लाग्दैन यतिजना गर्नै पर्छ भनेर कसैले उ गर्ने। आफ्नो स्वेच्छाले हो, आफ्नो लगानीको आधारमा हुन्छ। तपाईँले एउटा गार्मेन्ट फ्याक्ट्री खोल्नुभयो भने तपाईँले कति लगानी गर्न सक्नुहुन्छ त्यति आधारमा उत्पादन गर्नुहुन्छ। अथवा कृषिमा तपाईँले लगानी गर्नुभयो, कति लगानी, कति जग्गा जमिन छ, कति मल हाल्न सक्नुहुन्छ, कति बिउ राम्रो ल्याउन सक्नुहुन्छ, त्यो आधारमा उत्पादन हुन्छ। यहाँ 100 भनेर तोक्नु पर्ने जरुरी होइन नि त तपाईँको।
अर्थात् सरकारले जबरजस्ती 100 जना पठा कि पठा भन्न खोज्दैछ,
होइन, मैले 100 जना जबरजस्ती पठाउने एउटा पाटो एउटा छ कि त्यसको मैले भन्दा पनि मैले राज्यसँग राज्यको पोलिसीलाई मेरो सबैभन्दा मेरो आफ्नो दुखेसो अथवा मेरो आफ्नो गुनासो, किन भन्दा राज्यले नपठाउने भनेर एकातिर खोक्ने, अब वैदेशिक रोजगारमा युवा पठाउन हुँदैन, राज्य देशको सडक देशको जमिन बाँझो भयो भन्ने, राज्यले देशको जमिन बाँझो भयो वैदेशिक रोजगारमा युवा जान हुन्न भन्ने, अनि व्यवसायलाई चाहिँ 100 जना पठाइनुहोस् भने तेरो संस्था रिनु हुँदैन भन्ने, त्यो चाहिँ कहाँको न्यायी कुरा भयो?
एकातिर वैदेशिक रोजगारलाई नियन्त्रणको कुरा, दोहोरो नीति,
राज्यको पोलिसी क्लियर खोइ, राज्य आफै दुविधामा छ, दुविधामा भएर कानुन बनाउन हुन्छ, जनता प्रत्यक्ष जनतालाई मार पर्ने कानुन।
दोहोरो। आदरणीय दर्शकवृन्द, हाम्रो संवाद जारी छ। सीता देवकोटा आज हाम्रो अतिथि हुनुहुन्छ। उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ, राज्यको नीति दोहोरो चरित्र देखिएको छ। ऐनमा एउटा कुरा, त्यस्तै गरेर त्यो ऐनको परिधिभित्र बन्नुपर्ने नियमावलीभित्र अर्कै कुराहरू देखिएको छ। त्यहाँ 2 वर्षसम्म 100 जना कामदार कुनै एक वर्ष नपठाएकोलाई कारवाही गर्ने भनिएकोमा नियमावलीभित्र फरक, वर्षै पछि 100 जना र त्यो पनि विगतको 2 वर्षसम्म निरन्तर 100 जना कामदार नपठाउने कम्पनीलाई नवीकरण नगर्ने, अर्थात् कहीँ न कहीँ सिन्डिकेट लगाउन खोज्दैछ। यो राज्यको नीति बनाउँदा बडा राम्रो कुराकानी चल्दैछ, हामी निरन्तर संवादमा छौँ। सीताजी, राज्यको नीति बन्ने बेला अलिकति गडबड देखियो। संविधान एउटा कुरा बोल्छ, संविधान पुरुष महिला सबलाई समताको कुरा गर्छ, समानता पनि गर्दैन भन्छ। पुरुषभन्दा महिला अलिकति धेरै दिनसम्म शोषित रहेको हुनाले उसलाई बढी अलि अधिकार दिनुपर्छ, संविधानले बोल्छ। त्यो भित्र परिधिभित्र रहेर ऐनहरू निर्माण हुन्छ। ऐनले एउटा कुरा भनिरहेछ, समानताको कुरा गरियो, सबलाई समान हुनुपर्ने। व्यवहारमा फेरि 100 कामदार तोक्ने भने वैदेशिक रोजगार व्यवसायमा तोकियो। यसले के भन्न मिल्छ कि त्यहाँनिर जहाँ कानुन बन्छ, विभागमा बनोस्, मन्त्रालयमा बनोस्, त्यहाँ विज्ञहरूको अभाव हो भन्न मिल्छ।
यो कस्तो छ भने मैले तपाईसँग के कुरा गरौँ भने वैदेशिक रोजगार प्रवर्धन बोर्डमा मैले 3टा कार्यकाल बिताइरहँदा मैले अत्यन्त नजिकबाट देखेको छु कि हाम्रा विज्ञहरूलाई अत्यन्त नजिकबाट हामीसँग कुरा सोधेर प्रस्तुत गरेर विज्ञ बनेका धेरै विज्ञ हुनुहुन्छ। तर हामी चाहिँ सरोकारवाला हौँ, हामी प्रत्यक्ष त वैदेशिक रोजगारमा कामदार पठाउने हौँ। अझै त्यसमा पनि म महिला, मेरो महिलासँगको पीडा मसँग छुट्टै होला होइन। महिलालाई प्रिभिलेज दिनुपर्ने, प्रोटेक्ट गर्नुपर्ने राज्यको संविधानले भनेका कुरा, त्यसमा त वैदेशिक रोजगार ऐनले नियमावलीले त त्यसै घाँटी उठेर गलत तयार धकेलेको अवस्था त छँदैछ, त्यतातिर नजाऊ। तपाईँले भनेको कुरा जुन कानुन बन्यो नि, यो महिलालाई मात्रै अप्ठ्यारो बनेको त होइन, पुरुषलाई नै बनेको हो, तर सरोकारवालालाई राखिएन। कमसेकम वैदेशिक रोजगारमा पठाउने व्यवसायीहरूसँग अलिकति धेरै छलफल गरेर यो कानुन ऐन बनेको भए
यसलाई यसरी भन्न सकिन्छ, छुट्याएँ मैले यो कुरालाई। यो ऐनमा जुन त्रुटिहरू हुन्छ नेपालमा, यो भारतको एउटा घटना बडा लोकप्रिय भएको थियो। एकचोटि त्यहाँको एकजना नेताले जो आफ्नो देशमा बस्नु भएको थिएन, विदेशमा नै उहाँको परवरिस भयो, होस्टेलमा बस्नुभयो, होटलमा खानुभयो रेडिमेड खानाहरू, उहाँलाई भनियो भारतमा आलुको अभाव भएछ। उहाँले भन्नुभयो अब हामी एउटा यस्तो कम्पनी बनाउँछौँ र टन्न आलु उत्पादन गर्छौँ त्यहाँ कम्पनीबाट। त्यही भयो हो यहाँ पनि त्यस्तै
अब त्यो होइन एकदम होटेलमा बसेर मिठो आलु खानुभयो, मिठो आलु खाँदाखेरिमा अब आलुको उत्पादन गर्छु उहाँलाई लाग्यो।
सरोकारवालालाई नलिने।
त्यस्तै यहाँ पनि वैदेशिक रोजगारमा बसेका विज्ञहरूले तपाईँले भनेको उदाहरण नमिल्ने भन्ने मलाई लाग्दैन। विज्ञहरूले के गर्नुभयो त भन्दाखेरिमा आफूलाई थाहै छैन वैदेशिक रोजगार भनेको यो खराबहरू, तस्करहरू, दलालहरू, मानव तस्करहरू, फटाहरू, जाने कामदारको पैसा लुट्ने लुटाहरू भन्ने मात्रै उहाँको दिमागमा। यिनीहरूले मान्छे पठाए, यो देशमा रेमिटेन्स भित्रियो र यो देशको आर्थिक जर्जर अवस्था यत्रो हैन, माओवादीको युद्ध चलेको बेलामा देश आर्थिक रूपले एकदमै सङ्कटको अवस्थामा रहेको बेलामा रेमिटेन्स आएर देशमा अलिकति देश कङ्गाल हुनबाट बच्यो। अनि युवाहरूले वास्तवमा भन्ने हो भने त्यो द्वन्द्वमा मारिनबाटै कति युवाहरू बचे, मर्नबाटै बचे नि वैदेशिक रोजगारमा जाँदा। यहीँ भएको भए द्वन्द्वमा कति युवाहरू थप मर्थे होलान्, कतिले शहादत प्राप्त गर्नुपर्ने परिस्थिति रहन्थ्यो होला। यस्ता अवस्थाबाट बचे। अनि यहाँ रोजगारी स्वदेशमा रोजगारी नै छैन, भएका पूर्वाधारहरू पनि भत्किए, लथालिङ्ग भए।
172वटा उद्योगहरू त्यही द्वन्द्वकालमा बन्द भए।
अनि उनीहरूले रोजगारी पाए। एउटा गाउँमा खान बस्न छाक टार्न अप्ठ्यारो भएको, एउटा छानो नभएको, सामान्य केही पनि पढे लेखेको छैन, केही जानेको छैन, त्यस्तो मान्छेले वैदेशिक रोजगारमा गएर दुई पैसा कमाएर ल्याएर आफ्नो परिवारको अलिकति जीवनस्तर उकास्यो भनेर पोजिटिभ देख्ने मान्छे होइन,
अध्यक्ष युवाहरूलाई तपाईहरूले सिप सिकाइदिनु भयो विदेश पठाएर।
सिक्नुका साथै धेरै कुरा गरे। पोजिटिभ सोच्ने मान्छेहरू त्यो ऐन कानुन बनाउँदा हुनु पर्यो नि त। सरकारवाला हामीलाई राखेको भए कमसे कम खराब मात्रै छैनन्, केही राम्रा काम पनि हामीले गरेका छौँ भनेर त व्यवसायी बोल्थे होला नि। यहाँ त के गरिदिनु भयो, मन्त्रीजी गोकर्ण विष्ट मन्त्री हुनुहुन्थ्यो, उहाँले वैदेशिक रोजगार व्यवसायी त के कुरा सङ्घका मान्छे नि भेटिदिनु भएन, कुरै राख्न उहाँहरूले भेटै पाउनु भएन, कुरै राख्न गर्न सक्नु भएन, उहाँहरूको केही कुरै भएन। कमसे अहिलेको लोकतान्त्रिक टिम वैदेशिक रोजगार सङ्घमा गएको छ, यो टिमले कमसेकम श्रम मन्त्रीलाई भेट्नसम्म पाएको छ र आफ्ना कुरा राखिरहेछ। कुरा पुगिया त छैनन्, तर कुरा राख्ने मौका चाहिँ पाएको छ। त्यो एउटा वातावरण चाहिँ यो अहिलेको सङ्घका नेतृत्वले गरेको छ। त्यो एउटा चाहिँ पोजिटिभ पक्ष मान्नुपर्छ हिजो, किन भन्दा हिजोको उहाँहरूकै सरकार छ, उहाँहरूकै मन्त्री छ।
तर व्यवसायीहरूसँग यस विषयमा हामीले कुरा गर्ने प्रयास गर्यौँ। व्यवसायी सङ्घ छाता सङ्गठनको बारेमा कुरा गर्दा चाहे त्यो जुन लोकतान्त्रिकको होस् या प्रगतिशीलबाट निर्वाचित हुन् विगतमा, उहाँहरू गुनासो गरिराख्नुहुन्छ कि यो फोरम होस् या लोकतान्त्रिक यो प्रगतिशील मञ्च होस् या तपाईँको वैदेशिक रोजगार व्यवसायी सङ्घ होस्, यहाँ जो अगाडि हुनुहुन्छ अगुवाहरू, उहाँहरू राजनीति सुरु गरिदिनुहुन्छ, पार्टीगत राजनीति यहाँ गर्नुहुन्छ, नेता बन्नको लागि यहाँ आउनुहुन्छ, न कि व्यवसायीको नेता बन्ने, व्यवसायीको मुद्दा छोडिदिनुहुन्छ भनेर उहाँहरू गुनासो।
होइन होइन, नितान्त गलत सोच। त्यो जो पनि आफ्नो पार्टीको राजनीति एउटा पाटो छ र व्यवसाय सबैभन्दा पहिला तपाईँले एउटा कुरा केमा विश्वस्त रहनुहोस् भने सबभन्दा तपाईँ पहिला तपाईँको व्यवसाय हुन्छ, त्यसपछि तपाईँको परिवार हुन्छ, त्यसपछि तपाईँको साथीभाइ हुन्छ र त्यसपछि बल्ल मान्छेहरूले अरू कुराहरू सोचेका हुन्छन्। किन भन्दा व्यवसाय किन हुन्छ कसैको पनि पहिलो प्रायोरिटी भने उसले त्यो व्यवसायबाट आफ्नो रोजीरोटी चलाउँछ, आफ्नो परिवारका सदस्यहरूको रोजीरोटीको कुरा हुन्छ, आफ्नो बालबच्चाको शिक्षा दीक्षाको कुरा हुन्छ, स्वास्थ्यका कुरा हुन्छ। त्यसैले गर्दा सबैभन्दा पहिला उसले आफूले गर्ने व्यवसायलाई प्रायोरिटी दिन्छ, प्रमुख रूपमा उसले त्यसमा ध्यान दिन्छ। तर यहाँ के भयो भने कुनै व्यवसायसँग क्या पार्टीसँग नजिक भएको नाताले गर्दाखेरिमा पार्टीगत कुरा होला भनेर बाइपास गर्ने, त्यसपछि त्यहाँ सिरियसनेस नहुने भन्ने एउटा प्रवृत्तिका हल्ला बढी आयो।
अलि मैले यसलाई सैद्धान्तिक कुराभन्दा व्यावहारिक कुरातिर गएँ। सीता देवकोटा अध्यक्ष हुनुहुन्छ, मानिदियो एकछिनको लागि तपाईँ अध्यक्ष बन्नुभयो व्यवसायी सङ्घको, त्यहाँ तपाईँको पार्टीको रुलिङ गभर्मेन्ट छ, रुल गरिरहेछ, मन्त्री आफ्नै पार्टीको हुनुहुन्छ। व्यवसायी सङ्घबाट दबाब परियो, आन्दोलन गर्नुपर्छ यो सरकारको विरुद्धमा, यो सरकारले गरेका गलत निर्णय अहिलेसम्म त देखियो, 14 वर्ष व्यवसाय गर्नुभएछ, ऐन कानुनमा केही न केही त्रुटिहरू छँदैछ, सौतेला व्यवहार उस्तै गर्न सक्दैनन्, सौतेला व्यवहार सरकारले राज्य पक्षले गर्ने भनेको कहीँ न कहीँ त्रुटि हुन्छ, कानुन कानुनी त्रुटिहरूलाई को विरुद्धमा आन्दोलन घोषणा गर्नुभयो। उताबाट पार्टीको दबाब आयो कि तपाईँ अब आन्दोलनबाट फर्किनुहोस्, तपाईँ पार्टीको समर्थनमा लाग्नुपर्छ, सरकार टिकाउनुपर्छ। के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
स्पष्ट छ नि यसमा त तपाईँको सरकारले पार्टीको यो व्यवसायको हकहितको निम्ति स्पष्ट पोलिसी निर्माण गर्यो भने त आन्दोलनमा किन जान पर्यो? पोलिसी यहाँ यहाँ गल्ती छ, आन्दोलन गर्ने नै होइन, यहाँ यहाँ गल्ती छ भनेर लबिङ गरेर बुझाउन, तपाईँले मैले बुझाउन सकिनँ भने मेरो पार्टीसँग सम्बन्धित बुझेको अलिकति माथिल्लो नेतृत्व तहको नेता छ नि त पार्टीमा नि, संसदीय दलको नेता छ, सचेतक छ, प्रमुख सचेतक छन्, तिनीहरूसँग हाम्रो समस्या यो हो, यहाँनिर व्यवसाय र जाने कामदार र व्यवसायको निम्ति यहाँनिर अहित भयो, यसले गर्दा राज्यलाई यो यो कुरा घाटा हुन्छ, जाने कामदारलाई यो यो कुरा अप्ठ्यारो पर्छ र व्यवसाय गर्ने व्यवसायीलाई यो यो कुरा अप्ठ्यारो पर्छ भनेर तपाईँले स्पष्ट त्रिपक्षीय कुरा राखेर नीति निर्माण सच्याउने हो नि। तपाईँ आन्दोलन गर्न, नारा जुलुस गर्न, सडक तोडफोड गर्न, र्यालिङ भाँच्न गएर व्यापार गर्ने मान्छेले त्यो गरेर तपाईँको व्यापार सुरक्षित हुँदैन। तपाईँले त शान्तिपूर्ण तरिकाले तपाईँको आफ्नो व्यवसायको हक हितको निम्ति नीति बनाउने हो, नीति बनाउन लबिङ गर्ने हो, नेतृत्व लबिङ गर्ने हो नि। तपाईँले मैले मेरो पार्टीको सुन्नु
अहिलेसम्म निरन्तर लामो समयसम्म कङ्ग्रेसको पनि सरकार रह्यो, कतिवटा नीतिगत सुधार गराउनु हो तपाईँहरूले?
न, हामीले हेर्नुहोस् 2064को 42 सालपछि वैदेशिक रोजगार ऐनै निर्माण थिएन। 64मा ऐन बन्यो, लेखराज के अरे रमेश लेखक मन्त्री हुनुहुन्थ्यो। ऐन बन्दाखेरिमा तपाईँको मैले स्पष्ट रूपमा त्यहाँ भनौँ नीति कसरी पोलिसी बनाउनुपर्छ। मैले त्यहाँ म ओरिएन्टेसन व्यवसायी थिएँ, मैले ओरिएन्टेसन व्यवसायबाट एकजना महिलासहित दुईजना बोर्ड मेम्बर हुनुपर्छ भनेर मैले ऐनमा राखेँ। त्यही ऐनको प्रावधान अनुसार म 3चोटि बोर्ड मेम्बर भएँ। म माओवादीको मन्त्री हुँदा पनि म बोर्ड मेम्बर, अनि नेकपाको कम्युनिस्ट मन्त्री हुँदा पनि म बोर्ड मेम्बर, काङ्ग्रेसको हुँदा पनि मैले ऐन बनाएको थिएँ त्यहाँ महिला हुनुपर्छ भनेर। त्यसैले नै म त्यहाँभित्र परेँ।
अब यो ऐनसँग सम्बन्धित कुरा नै गरौँ।
त्यसै गरी त्यहाँ छ चाहिँ
यो जुन वैदेशिक रोजगार ऐन 2064 आयो, यसको प्रस्तावनामा प्रष्ट लेखिएको छ कि यो ऐनले कामदारको प्रवर्धन साथै व्यवसायीको पनि प्रवर्धन गर्नेछ। व्यवहारमा व्यवसायीको प्रवर्धन भयो त?
त्यही अघि नै सुरुदेखिकै अप्ठ्यारो अवस्था भनेकै व्यवसायको प्रवर्धन गर्ने कुरामा राज्यले चासो दिएन। हामीले बोर्ड गठन गऱ्यौँ, 64 अगाडि बोर्ड थिएन, बोर्ड गठन गऱ्यौँ। बोर्ड किन गठन गऱ्यौँ? व्यवसायी र कामदार दुवैको प्रवर्धन गर्नका निम्ति भनेर। विदेशमा मात्रै बसेको व्यवसायीको उहाँ अप्ठ्यारो होला, स्वदेशमा आएर पनि उसले केही गर्न चाहन्छ भने, विदेशमा गएर आएको मान्छेले केही गर्न चाहन्छ भने त्यसको पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले र व्यवसायीको पनि प्रवर्धन गर्ने, व्यवसायको पनि प्रवर्धन गर्ने। जस्तै हामी गल्फ कन्ट्रीमा मात्रै निर्भर रहनुपर्छ भन्ने छैन नि त, युरोपियन कन्ट्रीले पनि मान्छे लगेका छन्। त्यही समय खर्चिँदाखेरिमा हाम्रो कामदारले धेरै पैसा कमाउँछ भने अर्को धेरै पैसा कमाउने ठाउँमा हामी किन नपठाउने, त्यो गन्तव्यको खोजी किन नगर्ने भनेर हामीले व्यवसायको प्रवर्धनका लागि भनेर पनि आवाज उठायौँ। तर यहाँ त राज्यले कस्तो काम गर्यो भने यो म्यान पावर व्यवसाय मैले अघि पनि भने नि, यो त अछुतो हो, एकदमै मानव तस्कर हो, यसले गर्ने हरेक क्रियाकलापहरू नराम्रा मात्रै हुन्छन्, गलत मात्रै हुन्छन् भन्ने राज्यको सोच भयो। यो राज्यको सोच यहाँ कहाँनिर आयो भने मैले तपाईँलाई अघि पनि मैले एउटा कुरा गरेको थिएँ, महिलाहरू जाने कुरा। अब यहाँ कन्सल्टेन्सीले गरेको कामको खराबी म्यान पावर व्यवसायले लिनुपर्ने त्यसको जिम्मेवारी, ट्राभल एजेन्सीले मान्छे पठाउँछ त्यसको जिम्मेवारी म्यान पावर व्यवसायले लिनुपर्ने, कुनै एजेन्टले मान्छे पठाउँछ, उहाँ एकजना मान्छे विदेशमा गयो, त्यो कम्पनीमा दुईटा भिसा दिन्छु भन्नु, त्यो भिसा इस्यु गरेर त्यहाँबाट यहाँबाट ए गाउँबाट मान्छे पठाएन भन्छ एउटाले, इन्डिभिजुअल मान्छे जान्छ, त्यसको जिम्मेवारी म्यान पावर व्यवसायीले लिनुपर्ने। राज्य क्लियरै छैन कि म्यान पावर व्यवसायी भनेका अहिले त योभन्दा अगाडि पनि 30 लाख दरौटी राखेका व्यवसायी थिए
र यसो यसलाई छुट्याउन सकिन्छ, राम्रो जति भयो त्यो राज्यले गरेको, खराब जति भयो त्यो व्यवसायीहरूले गरियो भनेर।
होइन। राज्यको दृष्टिकोणमा त त्यही छ नि, राज्यले आफूले कोरिया जाने मान्छेसँग कति पैसा लिएको छ राज्यले त्यो देखाएको छ। खुरो खुरो होइन free ticket, free visa free ticket भनेर राज्यले कोरिया जाने मान्छेसँग कति पैसा लिन्छ?
फ्री भिसा फ्री टिकटमा राज्यले भनेछ नि, पठाइरहेछ।
अनि तपाईँ खुरु खुरु इजरायलमा महिलाहरूले कति राम्ररी केयर बिभरमा काम गरेका थिए, राज्यले पठाउँछु भन्यो र अहिले इजरायलमा महिला जानै सकेका छैनन्। खुरु खुरु व्यवसायीले त मार्केटिङ गरिरहेको थिए, मान्छे पठाइरहेको थिए, कोसिस थियो। अहिले त्यो के अरे इलिगल अवैधानिक हुँदै कुवेत, साउदी होइन, तुर्किस्तान, अजरबैजान, इराक, अब धेरै देशमा महिलाहरू अवैधानिक रूपमा पुग्यो, लिगली त छैन अहिलेसम्म, छ त महिलालाई पठाउने होइन घरेलु कामदारमा।
अनि यो अवैधानिक रूपले जुन गइरहेछ, मानव तस्करहरूको माध्यमबाट जुन गइरहेछ, यसमा राज्यको कस्तो दायित्व हुनुपर्थ्यो जस्तो लाग्छ?
अब होइन, राज्यले त दायित्व वहनै गर्दैन, कुनै कुरा नि राज्यले दायित्व वहन गर्दैन। यही कुरालाई मैले जोडेँ। अब ती महिलालाई खुरुखुरु इजरायल महिला गइरहेको थिए, लिगल्ली जान्थे अनि राम्रो पैसा आम्दानी गर्थे, त्यो बाटो नै लिगल्ली जान सरकारले पठाउने भनेर आफू पठाउँदैन। अनि अरू देशमा तपाईँको के छ भने अघि पनि मैले जोडेको थिएँ, वैदेशिक रोजगारमा घरेलु कामदारमा महिला जानका निम्ति केही नजानेको महिला केमा जान्छ? आफूले त्यही चुलो चौको भाँडा माझेछ, लुगा धोवा छ, बढार्न जानेछ, ऊ त्यसैमा जान चाहन्छ नि त। उसको छेउबी त्यसैमा छ, अरू पढे लेखेका छैनन्, केही छैन, ऊ त्यही घरेलु कामदारमा जान चाहन्छ। अब घरेलु कामदारमा जान लिगल्ली बाटो छैन हाम्रो कानुनले दुई
संविधानले त समान अधिकार दिएछ नि, समताको अधिकार दिएछ।
होइन, त्यही त यहाँ समस्या। हाम्रो कानुनले, वैदेशिक रोजगार कानुनले के भनेको छ भने दुई देशबीचको श्रम सम्झौता भएको देशमा मात्रै वैधानिक रूपमा महिलाहरू घरेलु कामदारमा जान सक्छन् भन्ने छ, अरू काममा जान सक्छन्, सब बराबर छ। तर सबै देशले महिलाको पुरुषको दाँजोमा महिलाको माग गरेको छैन नि त, घरेलु काममा मात्रै महिलाको माग बढी छ।
अझ यहीँनिर मैले अलिकति जान्न चाहे, व्यावहारिक पक्षमा सरकारले जहाँ दुई देशबीचको सम्झौता भए छैन त यहाँ महिला कामदार नपठाउने या घरेलु कामदारलाई टोटली बन्द गरेको अवस्था अहिले राखेको छ। तर व्यवहारमा यसो हेर्दा महिलाहरू त विभिन्न देशमा भेटिन्छन्, नेपाली महिलाहरू हामीसँग पनि कहिलेकाहीँ सम्पर्कमा आउँछन्, अप्ठ्यारोमा छौँ भनेर। तपाईँहरू भन्नुहुन्छ हामीले पठाएको होइन, सिस्टमबाट उनीहरू गएको होइन, ढोकाबाट गएको होइन, गएका कहीँ न कहीँ तस्करी माध्यमबाट या छिमेकी राष्ट्रको बाटो प्रयोग गरेर गएका होलान्। त्यो कहाँ कहाँबाट जाँदो रहेछ राज्यलाई त थाहा छ, तर पनि नियन्त्रण नगर्नु भनेको कहीँ कहीँ राज्य सञ्चालनकर्ताहरूको पनि केही कमजोरी या मिलीभगत छ कि जस्तो लाग्छ।
होइन, अब राज्यका मान्छेको मिलेमत्व त छ कि छैन म जान्दिनँ, तर राज्यका मान्छे चुप लाग्दाखेरिमा चाहिँ शङ्का गर्ने बाटो चाहिँ रहन्छ। नत्र राज्यका मान्छे जसै कि स्पष्ट रूपमा मैले त पटक पटक भनेको छु, स्पष्ट रूपमा महिलालाई जाने बाटो खोल।
आदरणीय दर्शकवृन्द, अहिले हामी निरन्तर संवादमा छौँ। हामीसँग हुनुहुन्छ सीता देवकोटा। उहाँले बडा प्रष्ट रूपले भन्दै हुनुहुन्छ, संविधानले महिलालाई पनि समान अवसर दिने बोलेको छ। संवैधानिक अधिकार पाइसकेको महिलाहरू अहिले पनि वैदेशिक रोजगारमा जानको लागि सरकारले बाटो खोलिदिएको छैन, उहाँहरूसँग समान व्यवहार गरिएको छैन। विभिन्न राष्ट्रहरूमा जाने चाहना हुँदाहुँदै पनि घरेलु कामदारमा गएर पनि यदि आफ्नो जीविकोपार्जन गर्न सक्छन्, आफ्नो जीवनस्तर उकास्न सक्छन् भने संविधानले भन्छ बाटो खोल्नुपर्ने हो। तर नियम कानुन मन्त्रालयले यसरी अल्झाएको अवस्था छ, त्यो चाहे कुनै मानव अधिकारवादी सङ्गठन, चाहे त्यो कुनै महिला अधिकारवादी सङ्गठन, चाहे एनजिओ आइएनजिओले त्यस्तो दबाब दिएर गरेको होस्, चाहे अर्को पनि शङ्का ठुलो उब्जिएको छ। सरकारले एकातिर रोक लगाएको छ महिला कामदारहरूलाई घरेलु कामदारको रूपमा जान, तर अनुमानत 5 लाख जति महिलाहरू अहिले पनि विभिन्न राष्ट्रमा घरेलु कामदारको रूपमा काम गर्दैछन्, श्रम शोषणदेखि लिएर शरीर शोषणसम्मका शिकार भएका छन्। राज्य पक्ष मौनता देखाइरहेछ। सीता देवकोटाजी प्रष्ट भन्नुहुन्छ, कहीँ न कहीँ यो मौनताले ठुलो स्वीकृतिको लक्षण देखाइरहेको छ। राज्य चनाखो हुनुपर्छ, आफ्नै महिलालाई काम गर्न नदिने तर बेचिने, मानव बेचबिखन गर्ने ती मानव तस्करहरूलाई संरक्षण, चाहे त्यो अघोषित संरक्षण होस्, तर कहीँ न कहीँ दिएको जस्तो अनुभूति हुन्छ। यस्तो गरिदिनु हुँदैन थियो राज्य पक्षले भन्ने उहाँले जोरदार माग गर्नुहुन्छ। बाटो सबैको लागि खुला हुनुपर्छ, सबै समान अवसर पाउनुपर्छ भन्ने उहाँ मान्यता राख्नुहुन्छ। हामीसँग निरन्तर संवादमा हुनुहुन्छ आज सीता देवकोटाजी। सीता देवकोटाजी, महिला अधिकारको कुरा त छँदैछ, यो सरकारले खालि किताबमा संविधानभित्र महिला अधिकार भन्यो, तर व्यवहारमा वैदेशिक रोजगारको सेक्टरमा दिएको छैन। न व्यवसायी सुरक्षित छ महिला, न कामदार सुरक्षित देखिएको छ। राज्य पक्ष आफैले जहाँसम्म आँखा पुग्छ त्यहाँसम्म पनि आँखा चिम्लेर बसेको अवस्था। मैले एउटा कुरा गर्न खोजेँ, यहाँ वैदेशिक रोजगार प्रवर्धन बोर्डमा हुनुहुन्थ्यो, त्यो प्रवर्धन बोर्ड रूपान्तर भएर अहिले वैदेशिक रोजगार बोर्ड पनि बनिसक्यो।
त्यहाँ प्रवर्धनको नाउँमा एउटा कामदारलाई काम गर्न जानुभन्दा पहिले जो काम गर्न जान या त 36% दरले ब्याजमा पैसा उठाए हुन्छ कामदार, या आफ्नो घर जग्गा ब्याङ्कमा राखे हुन्छ, या साहुसँग ऋण लिएको श्रीमतीको गहना बेचेर गइरहेको कामदारसँग अझै थप जनही 1500 रुपियाँ कल्याणकारीको नाउँमा लिनु जाने बेला नै कतिको उपयुक्त लाग्छ यहाँलाई?
होइन, त्यो राज्यको कुरा हो। 1500 रुपियाँ हुन त त्यही कामदारले दिएकै पैसाभित्रबाट पहिला चाहिँ राज्यले तोकिएको सिलिङ थियो 70,000 साउदी अरब जाने र मलेसिया जानेले 80,000 तिर्ने भन्ने एउटा सिलिङ थियो। त्यही भित्र राज्यको एउटा बोर्ड गठन गरेर त्यही भित्रको पैसाबाट, छुट्टै पैसा लिएर होइन, त्यही पैसाबाट यो कल्याणकारी कोष गठन भयो हो। अहिले आएर चाहिँ राज्यले अब फ्री भिसा फ्री टिकटको कुरा आइसकेपछि यहाँले भनेको कुरा लिन मिल्छ कि मिल्दैन भन्ने एउटा कुरा हो, होइन। अब राज्यले दुईटा कुरा छ कि तपाईँको फ्री भिसा राज्य आफू, मैले अघि पनि तपाईँलाई भनेको छु, फेरि पनि मैले दोहोऱ्याएर भन्छु, राज्य आफू कानुन बनाउँदा स्पष्ट छैन। राज्यले फ्री भिसा फ्री टिकटमा मान्छे पठाउने हो भने 2 करोड धरौटी राख्न किन पर्यो? के जरुरी छ 2 करोड धरौटी राख्नुपर्ने, 4 करोड धरौटी राख्नुपर्ने, 6 करोड धरौटी राख्ने आवश्यकता? फ्री भिसा फ्री टिकटमा मान्छे जान्छ, उसँग 1 रुपियाँ लिएकै छैन भने त्यसको त्यो धरौटी राख्न पनि जरुरी के छ? तपाईँको मैले अघि नै भने नि, कन्सल्टेन्सीले अमेरिका लान्छु भन्छ र कहाँ कुन देशमा लगेर मान्छे अल्पत्र पार्छ। त्यो जिम्मेवारी त वैदेशिक रोजगार व्यवसायले लिने त होइन नि त। वैदेशिक रोजगार व्यवसायले पठायो, तपाईँ हेर्नुहोस्, गएर हेर्नुहोस्, उजुरी हेर्नुहोस् वैदेशिक रोजगार विभागमा
अनि यहाँ जान्न चाहेको मैले, त्यसरी जो गैर कानुनी तरिकाले यहाँबाट गएको छ ती कामदार पनि अल्पत्र भयो भने त्यसलाई पनि यही प्रवर्धन बोर्डबाटै
गर्दैन। यो बोर्डले किन गर्छ? जसले वैदेशिक रोजगारमा जाँदाखेरिमा कल्याणकारी कोषको पैसा जम्मा गरेको छ त्यसलाई मात्रै नै यो कोषको पैसा हो। ऊ अवैधानिक रूपमा गएको छ। अहिले तपाईँलाई मैले यही महिलाका कुरा उठाएँ, जब अवैधानिक रूपमा बाटोबाट महिला वैदेशिक रोजगारमा जान्छन्, तपाईँले भन्नुभयो 5 लाख महिला विभिन्न देशमा घरेलु कामदारमा, ऊ अवैधानिक रूपमा गएको छ, उहाँ अप्ठ्यारामा पर्यो। अब उसलाई रेस्क्यु गर्नका निम्ति आवश्यक पर्यो भने यो कल्याणकारी कोष त युज गर्ने कुरा आएन नि त, उसले त यहाँ पैसा हालेको छैन। अब राज्यले के भन्छ, बोर्डबाट त्यो रेस्क्यु गर्नु पर्यो, बोर्डको पैसा तिर्नु पर्यो भन्छ। म भन्छु उसले पासपोर्ट बनाएर गएको छ, ऊ बिना पासपोर्ट त साउदी पुगेको छैन, बिना पासपोर्ट त कुवेत पुगेको त होइन, बिना पासपोर्ट इराक त पुगेको छैन। पासपोर्ट बनाएर गएको राज्यको नागरिक हो, राज्यले हेर्नुपर्छ। यो वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेको नितान्त यो बोर्डमा कल्याणकारी कोषमा पैसा जम्मा गरेर जाने व्यवसाय कामदार र त्यो पठाउनको निम्ति धरौटी राखेका, त्यो कल्याणकारी कोषमा जति पनि धरौटी राखेका व्यवसायी छन् तिनको पैसा हो। देशका सबै नागरिकको 3 करोड नागरिकको पैसा होइन नि त हो, होइन?
अनि यो कल्याणकारी कोषमा कोष जुन जम्मा हुन्छ कामदारको हुन्छ, कामदारको हितमा खर्च गर्नुपर्ने, व्यवसायीले जुन धरोटी राखेछ त्यसको पनि ब्याज त्यसैभित्र गइरहेछ र कल्याणकारी कोषमा अर्को मेडिकल पेसाकर्मी जुन छन् अथवा मेडिकल व्यवसायीहरू, नेपाल मेडिकल व्यवसायी, यिनीहरू पनि त्यहीँनिर जम्मा गर्छ आफ्नो नवीकरणको शुल्कहरू। यो शुल्कहरू जम्मा भएपछि फेरि क्राइटेरिया तोकेर यसलाई खर्च गर्ने सिस्टम छ कि कसरी खर्च गर्नुहुन्थ्यो तपाईँहरू?
होइन, त्यहाँ के छ भने योभन्दा अहिले अझै अहिलेको कानुन अझै नियमावली भर्खर आएको छ, अझै कन्ट्रोभर्सी नियमावली छ, फेरि अझै संशोधन हुँदैछ। पुरानै नियमावली अनुसार चाहिँ आएको ब्याजको 25% पैसा चाहिँ कल्याण प्रवर्धन बोर्डले आफ्नो खर्च सञ्चालनका निम्ति, सञ्चालन गर्नका निम्ति भनेर एउटा ऊ बनाइया हो, होइन। मेडिकल व्यवसायी, तालिम व्यवसायीहरूको पैसा खासै अहिले बल्ल पैसा राख्ने भने अब 1-1 लाख रुपियाँ, 2 लाखको पहिला पैसा धरौटी राख्ने व्यवस्था थिएन उहाँहरूको, होइन। अहिले यो अहिलेको नयाँ उसले ल्याएको कुरा हो। यसबाट राखिएको पैसा कसरी राज्यले बोर्डलाई कति दिन्छ अथवा राज्यको मूल कोषमा कति रहन्छ त्यो ब्रेकडाउन भएर आइसकेका छैन होला। यो पछिल्लो अवधि त म एक वर्षपछि बोर्डमा छैन, के भइरहेको छ होइन, ठ्याक्कै एक वर्ष भयो मेरो कार्यकालपछि म गएको पनि छैन र नयाँ नियुक्तिहरू आए पनि छैनन्। तर जुन हामीले बोर्डको पैसा छ नि, त्यो पैसा चाहिँ त वैदेशिक रोजगारमा जाने कामदार र व्यवसाय गर्ने व्यवसायी जसले धरौटी राखेको छ ती व्यवसायीको प्रवर्धनका निम्ति, ती व्यवसायीको हक हितका निम्ति, भइपरि आउने कठिनाइका निम्ति गर्ने खर्च हो नि त। त्यो त राज्यका 3 करोड जनताका लागि गर्ने खर्च होइन नि।
वैदेशिक रोजगारसँग जसले त्यो कल्याणकारी कोषमा जो जाँदाखेरिमा लिगल्ली श्रम निकालेको छ र लिगल्ली श्रम निकाल्न जुन मेन पावर धरौटी राखेको मेन पावरले त्यहाँ व्यवसायीले त्यो तिर्नलाई सहजीकरण गरेको छ, तिनीहरू बिचको पैसा न हो त।
जसले जम्मा गरेछन् उसले पाउनु पर्ने हो।
यहाँ त के भयो भन्दा कन्सल्टेन्सीले मान्छे पठाएको इलिगल मान्छेको पनि उद्धार गर्न त्यसले पर्छ भन्ने, अनि राज्यले त्यो देशमा नियुक्ति गरेको कूटनीतिक नियोगमा भएका परराष्ट्रका कर्मचारीको निम्ति कहाँ आवश्यक पर्यो भने पनि त्यो पैसा चाहिन्छ भन्ने, अनि अरू कहीँ कुनै संसदीय समितिहरूका मान्छे कहीँ जान पर्यो भनेर हेर्न पर्यो भने पनि लु त्यही पैसा जान्छ। संसदीय समितिका मान्छेले राज्यको दायित्व होइन, देशका मान्छे कहाँ छन्, तिनीहरूको अप्ठ्यारो के छ, परिस्थिति कस्तो छ भनेर बुझ्नका निम्ति त देशको पैसा छ नि त, देश छ नि त भन्ने कुरा चाहिँ हामीले सोचिएन। यो पैसा चाहिँ नितान्त जसले श्रम निकालेर गएको छ ती मान्छे र ती व्यवसायीको भन्ने कुरा
खालि यसमा हिसाब गर्ने हो भने एउटा कामदारसँग जनही 1500 रुपियाँ लिइन्छ र जम्मै कामदार यदि मिलाउने हो अहिलेसम्म भने 40 लाख विदेशिएका छन् युवा कामदारहरू। त्यो टोटल मिलाएर लगभग 6 अरब जति त्यहाँ जम्मा हुन आउँछ पैसा। त्यस्तै गरेर वैदेशिक रोजगार व्यवसायीले तपाईहरूले धरौटी जुन राख्नुभएछ यसको पनि मासिक ब्याज केही न केही हुन्छ होला, वार्षिकै हिसाबले, त्रैमासिक या छमाही हिसाबले पनि केही न केही हुन्छ होला। एउटा ठुलो बन्डल हुन आउँछ। यो रकम, यति ठुलो रकम कहाँ जम्मा गर्ने सिस्टम रहेछ, कहाँनिर?
होइन, त्यो त ब्याङ्कमै छ नि। क वर्गका वाणिज्य ब्याङ्कहरूमा स्पष्ट हामीले टेन्डर खोलेर ब्याज कति आउँछ भनेर उ गरिया छ नि त। प्रवर्धन बोर्डको कार्यालय सञ्चालित छ। हामीले त्यो ओरिएन्टेसन पढेका महिलाहरूले पढेको ठाउँमा तिनीहरू शोध भर्ना दिने व्यवस्था छ। अब त्यसमा कोही मान्छे अब भवितव्य उसको कुनै दुर्घटना भयो भने दुर्घटनाको प्रकृति हेरेर मृत्यु भयो भने त्यसलाई दिने पैसाको निश्चित रकम छ। दुर्घटनाको प्रकृति हेरेर त्यसलाई क्षतिपूर्ति दिने निश्चित छ। त्यो त चलिरहेको छ, निरन्तर प्रक्रिया त भइरहेको छ नि त। मान्छे तपाईँको यहीँ
यो मैले जोड्न खोजेको यो 6 अरब जुन छ, 6 अरबभन्दा बढी भनौँ, व्यवसायीहरूको र मेडिकल व्यवसायीहरूको पनि जोडियो नवीकरणको भने अझै बढी हुन आउँछ। मैले 6 अरबको मात्रै हिसाब गरेँ। यो पैसा मात्रै छ कि सरकारले केही व्यवसाय गरेर त्यसलाई पनि मल्टिप्लाई गरिरहेछ, अलिक बढाइरहेछ, जस्तै कि अरू सेक्टरमा बढाउने सिस्टम छ यसले।
होइन, त्यो गरेका छैन, छैन सरकारले काहीँ गरेका छैन। सरकारले गएर फर्केर आएका युवालाई चाहिँ केही रोजगार गर्नका निम्ति दिने भन्ने एउटा पोलिसी ल्याएको थियो, त्यो पनि त्यति सक्सेस भए जस्तो मलाई त्यति धेरै लागेको छैन होइन।
तर राज्य पक्षसँग हामीले जान्न खोज्दा यो 6 अरबबाट नभएर यो 6 अरबको ब्याजबाट मात्रै हामी कम्पेन्सेसनदेखि लिएर अरू कुराहरू व्यवस्थापन तालिमहरू कहिलेकाहीँ दिने गरिरहेछौँ भन्नुहुन्छ। अर्थात् मैले जान्न चाहेको कि यो पैसाको भ्यालु त कम हुँदैछ नि, बिस्तारै घट्दैछ, राज्य त्यसको लागि जिम्मेवार र बोर्ड त्यसको लागि जिम्मेवार हुन्छ। कसलाई जिम्मेवारी दिनुहुन्छ?
होइन, राज्य त जिम्मेवार, मलाई श्रम मन्त्रालय त होला, अरू राज्य जिम्मेवार त रहँदैन। किनभने वैदेशिक रोजगार व्यवसायलाई निरुत्साहित गर्न खोजेको राज्य जिम्मेवार हुन्छ मलाई लाग्दैन, हुँदैन पनि। तर श्रम मन्त्रालय र वैदेशिक रोजगार प्रवर्धन बोर्ड चाहिँ जिम्मेवार छ। किनभने तपाईँको अहिले तपाईँले भन्नुभयो, मलाई त लाग्छ 43 लाख मान्छे छन्, 40 लाख 43 लाख मान्छे वैदेशिक रोजगारमा छन्। ती मान्छे सबै नफर्किँदासम्म त त्यो बोर्ड त जरुरी छ नि त। अहिले अपरझट त्यहाँ ठुलो महाभूकम्प आयो, महामारी केही फैलियो, कुनै युद्ध भयो भने हाम्रो ती मान्छे फर्काउनु त पर्ने भन्ने परिस्थिति आउँछ नि।
मैले यहाँनिर जोड्न खोजेँ, नेपाल राज्य सबैको लागि समान हुन्छ।
यही
नेपाल सरकारको कर्मचारी जति छ सञ्चय कोष जम्मा गर्छ, बिचमा पनि कोही निकाल्न सक्छ सञ्चय कोष, त्यो छुट छ। तर त्यो सञ्चय कोषको सञ्चित रकमबाट कहिले हाइड्रो पावरमा लगानी गर्ने, कहिले मल्टी कम्प्लेक्सहरू बनाउनमा लगानी गर्ने सरकारले, र त्यहाँबाट जुन लाभ आएको हुन्छ त्यो पनि वितरण गर्ने गरेछ।
यहाँको कुरा मैले बुझेँ।
मैले त्यहाँतिर मोड्न चाहेको थिएँ, यसलाई गर्न सकिन्छ कि नै?
हामीले वैदेशिक रोजगार होइन, वैदेशिक रोजगार ब्याङ्क खोलौँ, ब्याङ्क खोलेर जति पनि जाने कामदारले चर्को ब्याजमा गाउँबाट ऋण लिनु पर्दैन, त्यही ब्याङ्कले चाहिँ जिम्मेवार बसेर मेन पावर व्यवसायले उहाँबाट उसको पठाउने कम्पनीकोबाट तलब त्यो ब्याङ्कमा आउन सक्ने वातावरण बनाएर ब्याङ्कबाट लोन दियौँ भने हामी जाने कामदारले पनि सहज रूपमा जान सक्छ। अनि हाम्रो आफ्नै ब्याङ्क हुन्छ र पठाउने रेमिटेन्स पनि पैसा पनि त्यही हाम्रो ब्याङ्कबाटै आउँछ, वैदेशिक रोजगार ब्याङ्कबाटै आउँछ।
यो यसो यहाँले भन्नुभयो एउटा कि सरकार जुन छ कहीँ न कहीँ वैदेशिक रोजगार व्यवसायीसँग अलिकति अरू व्यवसायीभन्दा सौतेला व्यवहार गर्ने गरेछ।
भयो भने यो
अरू व्यवसायमा कहिलेकाहीँ उनीहरूलाई सम्मानित पनि गर्ने, तर वैदेशिक रोजगार व्यवसायीले सम्मानित गरेको अवस्था देखिएको छैन। यो व्यवहारले बताइरहेछ। सो तर कामदारको पक्षमा भन्छ जनमुखी सरकार छ, गरिब जनताको पक्षमा निर्णयहरू गर्छ, तर त्यो गरिब जनताले जम्मा गरेको रकम पनि कहीँ न कहीँ उपयोग भइरहेको छैन, जुन हुनुपर्ने थियो त्यो भइरहेको छैन। यसले के देखिएको छ कि त्यो कामदारसँग पनि सौतेला व्यवहार सरकारले गर्दैछ भन्न मिल्छ?
सरकार, मैले अघि पनि भने नि, सरकारले आफूले बुझेर पोलिसी बनाएको छैन। मैले अहिले कुरो टुङ्ग्याउन यहाँले नदिँदै यहाँले क्वेसन गर्नुभयो, कहाँनिर मैले पटक पटक बिसौँ पटक म सुरुको संस्थापक प्रवर्धन बोर्डको सदस्यदेखि अन्तिमसम्म पनि मैले भने हामीले यो वैदेशिक रोजगार ब्याङ्क खोलौँ र त्यो ब्याङ्कमा हामी जाने कामदारको सेयर यहाँ हालेको हरेक कामदारको एउटा 200-500 को सेयर सबै कामदारको रहने वातावरण गरौँ र उसले उहाँबाट पैसा यही ब्याङ्कमा पठाउँछ अनि त्यसको नाफा अथवा यहाँ उसले यहाँको उसको घर परिवारले केही काम गर्न खोज्यो भने हामीले अरू ब्याङ्कबाट ऋण लिनु पर्दैन, हाम्रो ब्याङ्कबाट तिनीहरूलाई ऋण दिन पाइन्छ। गर्दा त हाम्रो ब्याङ्क त अथाह एउटा अचम्मको नमुना ब्याङ्क बन्छ र जाने कामदार पनि त्यत्तिकै सुरक्षित हुन्छन्। उनीहरूले एकचोटि वैदेशिक रोजगारमा गए फर्किएपछि फेरि वैदेशिक रोजगारमा पुनः जान पर्दैन, किन भन्दा उसले सिकेको सिप लिएर आउँछ, ब्याङ्कबाट ऋण लिन्छ र आफूले काम गर्छ। त्यो वातावरण बन्छ भनेर धेरै पटक कुरा ल्याउँदा यहाँ के भयो त भन्दाखेरिमा अरू अरू कुराहरू सुक्ने भए, अरू जसले प्राइभेट गरेका साथीहरू ब्याङ्कवालाहरू हुनुहुन्छ अथवा अरू बिमा संस्थान छ, अरू विविध ठाउँका मान्छेहरू, उहाँहरूको त अरूको सुक्ने भयो। त्यो कारणले गर्दाखेरिमा हाम्रो राज्यका मान्छे यो कुरामा उहाँहरूसँग कन्भिन्स हुनुभयो, हामीले राखेका कुरासँग कन्भिन्स भएन। राज्यले ओके नगरेसम्म त हामी एउटा बोर्ड सदस्यले ल भनेर त लागु त हुँदैन।
अनि तपाईँले प्रस्ताव गरेको कुरा राज्यले नमानेको होला, तर मैले जान्न चाहेको कुरा यहाँनिर छ। सुरुवातमै मैले जान्न चाहेँ, एउटा कामदार कोही काम गर्न चाहन्छ, आफ्नो जीवनस्तर आफै उकास्न चाहन्छ, राज्यसँग रोजगार दिने अवसर छैन, उसलाई कुनै व्यवसायीले विदेशको कुनै कम्पनीसँग चाँजो बाँझो मिलाइदिन्छ, काम गर्न ऊ जाँदैछ, जाने बेला नै सरकारले त्यो लट्ठी देखाएर कल्याणकारी कोषमा 1500 रुपियाँ जम्मा गर भनेर, यो अरू पेसामा जस्तै कोही नेपाल सरकारको जागिर पायो, कोही कामदार कोही कर्मचारी भयो, गजेटेड अफसरको जागिर खाने हो, त्यो खानुभन्दा पहिले त सरकारले उसँग लिइरहेको छैन कल्याणकारी कोष। जागिर खाएपछि उसले कटाउँछ प्रोभिडेन्ट फन्ड, त्यहाँबाट कटाउने सिस्टम छ राज्यको। त्यस्तै गरेर तपाईँकै घरमा आफ्नै सन्तान छोराछोरी होला, जागिर कहीँ गर्न गयो, त्योभन्दा पहिले मलाई यति रकम जम्मा गरेर जा अनि म तँलाई दिन्छु, त्यसबाट सहुलियत गर्छु भन्ने व्यवहारिक छैन। तर त्यहाँनिर त्यो देखियो, जानुभन्दा पहिले नै लिने कल्याणकारी।
तपाईँलाई मैले अझ हाँसो लाग्दो कुरा भनौँ,
अलि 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 यसमा अझै मैले जोड्न के चाहे, यो
मैले बुझेँ, तपाईँलाई मैले अझै हाँसो लाग्दो कुरा के भनौँ भने त्यो एउटा व्यवसाय के अरे कामदार वैदेशिक रोजगारमा जाँदा साउदी अरबमा ऊ अप्ठ्यारामा पर्यो, त्यहाँ हेर भनेर राजदूतावासमा भन्ने हो भने कर्मचारी छैन भन्छ। त्यही त्यो एउटा कामदारले त्यो कल्याणकारी कोषमा जम्मा गरेको पैसाले साउदी अरबमा कर्मचारी समेत नियुक्ति गर्नुपर्छ, कतारमा कर्मचारी नियुक्ति गर्नुपर्छ। त्यसलाई अप्ठ्यारो पर्यो भने त्यहाँ के अप्ठ्यारो परेछ भनेर जान त हेर न त भन्नका निम्ति तपाईँको मलेसियामा कर्मचारी नियुक्ति गर्नुपर्छ।
भनेको राज्य त्यहाँ पनि निस्तेज देखिएको छ।
तपाईँ पैसा राखेर मात्रै शोषण गरो, राख्दा त बरु तै कमसेकम भोलि त्यो कल्याणकारी कोषमा हुँदा ऊ फर्केर आउँदा केही गर्दाखेरिमा उसले लगानी गर्न पाउँछ कि भन्ने एउटा आधार रहन्छ। त्यो पैसा त अझै उहाँ कर्मचारी समेत नियुक्ति गरेर जानुपर्छ उसले त्यो पैसाले। राज्यले त त्यो त ध्यानै दिएको छैन, राज्यलाई त्यो आँखा खुलेकै छैन, चेतना आएकै छैन।
अनि ठिक छ,
तपाईँ छोड्नुहोस्, मैले भन्छु तपाईँको एउटा मनाङमा एउटा
राज्यले गलत तरिकाले त्यो पैसा लियो, हामीले माने, तर राज्य त्यसबाट अहिलेसम्म व्यवहारमा सिद्धान्तिक त धेरै होला, त्यो धारा 39 मा धेरै कुरा काम कर्तव्य र अधिकारहरू बोर्डको लेखिएको छ, के के जिम्मेवारी छ, तर पनि हामी त्यो उतातिर नलागौँ ऐन कानुनतिर। र व्यवहारमा त्यो कल्याणकारी कोषबाट के के काम गर्ने गरेछ राज्यले अहिले?
व्यवहारमा चाहिँ मैले अघि नै भने नि, कोही अपरझट्ट कसैको मृत्यु भयो भने त्यसको क्षतिपूर्ति दिने काम केही त्यो परिवार त बिचल्लीमा पर्छ नि त, कमाउनु कमाउने मान्छेको मृत्यु भयो भने
अर्थात् एउटा कामदार मैले यहाँ जोड्न चाहे, एउटा कामदार विदेश जाँदैछ, आफ्नो लास त्यो देशमा यदि मृत्यु भएको अवस्थामा लास फर्काउनको लागि उसले आफै कल्याणकारी कोषमा रकम जम्मा गरेर जानुपर्छ भन्न मिल्छ?
होइन, त्यो लास फर्काउनका निम्ति त होइन, लास त बरु त सुन्नु होइन, लास फर्किन त बरु त कम्पनीले पनि फर्काउला, अरू केही पनि रहला, लास फर्काउनेमा चाहिँ नभनौँ, त्यसरी चाहिँ होइन त्यो।
राज्य जिम्मेवार देखियो त्यहाँ, त्यसलाई बोकेर घरसम्म लगिदिने भन्ने भन्नुभयो नि।
तर त्यो होइन, तपाईँलाई होइन त्यो तपाईँले बुझेको पनि नेगेटिभ। तर ऊ कमाउने मान्छे नै नरहेपछि घरमा बच्चा होलान्, एकल महिला होलिन् अथवा वृद्ध बाबुआमा होलान्, त्यो अवस्थामा उनीहरूलाई सहारा के त भन्दाखेरिमा यो अलिकति रकम भयो भने कमसेकम उनीहरूले त्यसले केही गर्न सक्छन् नि त भन्ने एउटा उनीहरूको निम्ति।
त्यही यहाँनिर अलि म अझै जोड्छु, अझै यसमा थप गर्छु। अझै राज्यले इन्सुरेन्स पनि कम्पलसरी गरेछ। कामदार कुनै विदेश गयो भने इन्सुरेन्स कम्पनीमा, त्यो पनि तोकिएको इन्सुरेन्स कम्पनी, राज्य पक्षले सिन्डिकेट त्यहाँ पनि लगाएछ, फलाना इन्सुरेन्स कम्पनी मार्फत फलानो राष्ट्रमा जान सकिन्छ भने, जो सिभिल राइटको विपरीत कुरा हो। नागरिक अधिकार बन्छ, मलाई जहाँ इच्छा लाग्छ म त्यहाँ इन्सुरेन्स गरौँ, तर त्यो भएको अवस्था छैन। त्यसलाई पनि मान्न सकिन्छ। 2 वर्षको श्रम स्वीकृति दिन्छ राज्यले, 3 वर्षको लागि इन्सुरेन्स गर्न भनिरहेछ। 3 वर्षमा हुन सक्छ, 2 वर्षको लागि श्रम स्वीकृतिमा गएको थिए, 6 महिनामा बढाउन पनि सक्छ कामको अवधि, तैपनि 6 महिनाको एक्स्ट्रा रकम लिइरहेछ। 6 महिनाको एकजनालाई यदि हामी 600को दरले मात्रै जोडे थप भार सरकारले दिएको छ इन्सुरेन्सको नाउँमा भन्ने, त्यहाँ 2 अरब 40 करोड रुपियाँ थप 40 लाख युवाहरू विदेश गएका छन्, तिनीहरूबाट 40 लाख मात्रै जोडे 2 अरब 40 लाख रुपियाँ इन्सुरेन्स कम्पनीलाई लाभ दिलाइरहेको छ हाम्रो राज्यले। राज्य पनि यसमा केही कमिसन खाएर यस्तो सिस्टम ल्याएको होला कि
अब यो कस्तो भने यही कुरा, यही तपाईँले भनेको कुरा, हामीले त्यो इन्सुरेन्स पनि हामीले त्यही हाम्रै ब्याङ्कमै जम्मा गरौँ यो पैसा, आखिर त्यहाँ पनि जम्मा भएर कहीँ लगानी गर्छ, हामीले ब्याङ्क जम्मा गरौँ, हाम्रो ब्याङ्कले हाइड्रोमा लगानी गर्ला, अरू कुनै उद्योग धन्दामा लगानी गर्ला, र हामीले इन्सुरेन्सको पैसा पनि हाम्रो ब्याङ्कमै जम्मा गरौँ र कल्याणकारी कोषको पैसा पनि ब्याङ्कमै जम्मा भइसकेपछि हाम्रो ब्याङ्कमा पर्याप्त पैसा हुन्छ, लगानी गर्न पनि हामीलाई सजिलो हुन्छ।
शिक्षा क्षेत्रमा लगानी गर्न सकिन्छ।
र हामीले 2 वर्षको लागि मात्रै पैसा जम्मा गऱ्यौँ भने इनकेस ऊ थप बसेछ, 6 महिना बढी बसेछ र केही दुर्घटना भएछ भने पनि 3 वर्षसम्मकोमा हामीले आफैले दिउँ, यो इन्सुरेन्स कम्पनीलाई नपोसौँ भनेर धेरै पटक कुरा भयो। तर इन्सुरेन्स कम्पनीवालासँग छलफल गरे, इन्सुरेन्स कम्पनीले त किन हामीलाई सहमति दिन्छ, आफ्नो व्यापार सुक्छ त उसले दिँदैन नि त,
अनि यो ठुलो भ्रष्टाचार 2 अरब, अहिलेसम्म 2 अरब 40 करोड रुपियाँको भ्रष्टाचार भएको देखिएछ।
होइन।
खै तपाईँहरू बोल्नु भएको?
अब यो मैले त सयौँ पटक, सायद तपाईँले सोध्न सक्नुहुन्छ, अर्थको प्रतिनिधि, परराष्ट्रको प्रतिनिधि, गृहको प्रतिनिधि, होइन, कानुनको प्रतिनिधि, हरेक त्यहाँ योजना आएका सबै आउँछन्, सबैसँग एउटै झगडा गर्ने मान्छे सीता देवकोटा।
आदरणीय दर्शकवृन्द, हामी निरन्तर संवादमा छौँ र हामीसँग आज हुनुहुन्छ सीता देवकोटा, जो वैदेशिक रोजगार व्यवसायी पनि हुनुहुन्छ। उहाँ वैदेशिक रोजगार प्रवर्धन बोर्डको 3 पटकसम्म सदस्य पनि बनिसक्नुभएछ। प्रष्ट रूपले उहाँ भन्नुहुन्छ, इन्सुरेन्सको नाउँमा 2 वर्षको लागि श्रम स्वीकृति दिने कामदारसँग 3 वर्षको इन्सुरेन्सको रकम लिइन्छ, इन्सुरेन्स गराइन्छ, जस बापत यदि 6 महिना कामदार बढिरहे पनि तैपनि जनही 600को दरले थप रकम अहिलेसम्म 40 लाख कामदारको 2 अरब 40 करोड रुपियाँ कहाँ गयो त? त्यो इन्सुरेन्स कम्पनीले एक्स्ट्रा जो लिनुपर्ने थिएन त्यो लिएको छ र त्यसको गवाह भएछ सरकार। सरकारले दबावपूर्ण ढङ्गले इन्सुरेन्स कम्पनीमा फलानै कम्पनीमा जम्मा गर्नुपर्छ र 3 वर्षको लागि इन्सुरेन्स गर्नुपर्छ भन्नु भन्नेको भ्रष्टाचार कहीँ न कहीँ देखिएको छ। ठुलो रकम हो 2 अरब 40 करोड, 55 अरबको एमसीसी ल्याउन खोज्दा त्यसको चर्को विरोध गर्ने राज्य पक्ष पनि, राज्य पक्षका केही हिस्सेदारहरू पनि आफ्नै देशमा इन्सुरेन्स कम्पनीको हातबाट 2 अरब 40 करोडको भ्रष्टाचार भएको, ठगी भएको भन्न सक्छौँ हामी। निमुखा कामदार, जो कमजोर कामदार छन्, आर्थिक रूपले विपन्न छन् हाम्रा देशवासी, तिनीहरू नै विदेश गएर काम गर्नु परिरहेको छ। कठिन कामहरू गर्नुपर्छ, जोखिमपूर्ण कामहरू गर्ने ती कामदारको रकम राज्य पक्ष आफू जमानतमा बसेर जिम्मेवार पक्ष आफू जिम्मेवारी कतिको वहन गरेछ त त्यो रकम तत्काल फिर्ता गर्नुपर्छ र त्यस्ता रकमहरू जनताबाट सिरिन्ज लिएर शरीरबाट रगत निकाले जस्तै इन्सुरेन्स कम्पनीहरूले पनि लिन पाउँदैन थियो र पाउनु हुँदैन थियो भन्ने जोरदार ढङ्गले भन्नुहुन्छ। हाम्रो संवाद भन्ने निरन्तर जारी छ। बडा राम्रो, एकातिर 6 अरब थन्किएको छ, अर्कोतिर 2 अरब 40 करोड रुपियाँ थप इन्सुरेन्स कम्पनीलाई लाभ दिलायो होला। कहीँ न कहीँ त ठुलो चलखेल भएको हुनुपर्छ, लाग्दैन यहाँलाई?
अब चलखेलका कुरा हामी एउटा बोर्ड सदस्यलाई थाहा हुँदैन, त्यसैले सायद यो आजसम्म बनेको छैन होला। म संस्थापक बोर्ड सदस्य भएका दिनदेखि आजका दिनसम्म मैले हरेक पटक बोर्डको बैठकमा सायद सबैभन्दा बढी बोल्नुपर्ने मान्छे, सबैभन्दा बढी विमति रहने मान्छे म नै हुन्छु। कामदारको हितमा मैले अहिले पनि तपाईँलाई भने, तपाईँ आफै अनुमान गर्नुहोस् न, एउटा अरू केही नसके पनि एउटा वैदेशिक रोजगार ब्याङ्क खोल्दाखेरिमा राज्यलाई यो फाइदा छ, जाने कामदारलाई यो फाइदा छ, व्यवसायीहरूको पनि थप व्यवसाय, मैले पनि अरू व्यवसाय ब्याङ्कमा खाता खोल्नुभन्दा वैदेशिक रोजगार ब्याङ्कमै खाता खोल्छु नि त, मेरो पैसा मैले कमाएको पैसा त्यहीँ रहन्छ नि त।
सामान्य सीताजी, सामान्य कामदारको बुझाइमा यो छ कि यो जति इन्सुरेन्स गरिन्छ या पासपोर्ट $3 पर्ने पासपोर्ट जसको वास्तविक मूल्य 3 देखि $5 निर्माण कस्ट पर्छ, नेपाली रुपैयाँमा 300 देखि 500 रुपियाँ पर्छ।
व्यवसायीको पनि आफ्नो ब्याङ्क हुन्छ, हाम्रो पनि लगानी हुन्छ।
कामदारले त्यही पासपोर्ट परराष्ट्र मन्त्रालयको माध्यमबाट लिनुपर्छ, 5,000 देखि 15,000 सम्ममा पाइरहेको छ। त्योदेखि लिएर इन्सुरेन्स, कल्याणकारी कोष सबैमा जिम्मा उसले दिन्छ। वैदेशिक रोजगार व्यवसायी कम्पनीहरूले यो लिएको हो पैसा भनेर बुझाइ सर्वसाधारणको बुझाइ छ। ठगी तपाईँहरू गर्दै हुनुहुन्छ भने कामदारहरू भन्दैछ, के भन्नुहुन्छ? को ठग्छ, तपाईँहरू कि राज्य पक्ष?
यो के हो भने त होइन, ठगी त वैदेशिक रोजगार व्यवसायीले कसरी ठगी, जसले जाने कामदारको निम्ति जति बेला पनि एउटा कामदार, तपाईँ सुन्नुहोस्, मैले बुझेँ तपाईँलाई, सुन्नुहोस्, एउटा काम, एउटा सानो निवेदन तपाईँले नै एउटा निवेदन लगाएर लेखेर वैदेशिक रोजगार विभागमा पेश गर्नुभयो भने त्यो म्यान पावर व्यवसायको काम रोक्का हुन्छ।
ठगी कसले गर्दैछ? यहाँ तीनवटा मैले देखाएँ नि बुँदा, त्यसमा केन्द्रित हुनुहोस्।
तपाईँले के गर्नुभयो, जायज निवेदन दिनुभएको छ कि दिनुभएको छैन हेरिँदैन, पहिला व्यवसायको काम रोक्का हुन्छ, त्यसपछि व्यवसायीले आफ्ना स्पष्टीकरण दिन्छ, के हो भनेर बताउँछ राम्रोसँग, त्यसपछि बल्ल छानबिन हुन्छ, अनि बल्ल काम सुरु खुल्ने कुरा हुन्छ। त्यस्तो अवस्थामा भएका व्यवसायीलाई व्यवसायीले ठगे, सुन्नुहोस्, मैले कुरा टुङ्ग्याउँछु,
छानबिनमा पनि व्यवसायीहरू भन्नुहुन्छ, अलिकति थपे यसमा, छानबिनको क्रममा पनि व्यवसायीहरू भन्ने गर्नुहुन्छ, हामी धेरैसँग जान्ने प्रयास गरेको थियौँ, अन्डर the table setting धेरै केसमा भइरहेको छ।
होइन सेटिङतिर नजानु न, सेटिङका कुरा त पछिल्लो पाटो हो। अनि तपाईँको त्यसरी व्यवसायको कामै रोकिन्छ। व्यवसायी सबैभन्दा पहिला आफ्नो कामदार कहीँ पनि नठगियोस्, सबैभन्दा पहिला व्यवसायीले के सोच्छ, मैले पठाउने कामदार सुरक्षित रहनुपर्छ, यसले भनेको तलब पाउनुपर्छ, भनेको काम पाउनुपर्छ, यसले भनेको तलबलाई सुरक्षित रूपमा आफ्नो घर परिवारमा पैसा पठाउनुपर्छ भन्ने सबभन्दा पहिला व्यवसायीको इच्छा हुन्छ, चाहना हुन्छ र व्यवसायको लक्ष्य उद्देश्य पनि त्यही हो। व्यवसाय, कुनै व्यवसायीले मैले व्यापार गर्छु, दिनदिनै मलाई झमेला आएको म चाहन्छु, मेरो गएको मान्छे खुसी भएर आउँदाखेरिमा मलाई यसो चक्लेट सक्लेट केही लिएर नमस्कार गर्दै ऊ आएको मलाई खुसी हुँदैन, गाउँमा उसले मेरो प्रशंसा गरेको मलाई खुसी लाग्दैन।
राम्रो कमायो भने गिफ्ट लिएर आउँछ।
त्यसैले गर्दा के भ्रम छ सुन्नुहोस्, होइन पक्नु,
म्याडम, म त्यतातिर जोडेन, तपाईँहरू राम्रो काम गर्नुभएछ, तपाईँहरू वैदेशिक रोजगारमा कामदारलाई पठाएर उसले आफ्नो जीवनस्तर उकासेको छ। तर तीन ठाउँमा ठगीको मैले ठाउँ देखाएँ, इन्सुरेन्सको नाउँमा 6 महिनाको थप भार दिने कामदारलाई, त्यस्तै गरेर $3 300 देखि 500 पर्ने पासपोर्ट 5,000 देखि 15,000मा कामदार कहाँ पुगिरहेछ। ती गरिब कामदार जो पैसा कमाएर आफ्नो र कल्याणकारी कोष, यो तिनटै ठगी कसले गरिरहेछ?
त्यो त राज्यले बुझ्नु पर्यो नि। जसले फ्री भिसा फ्री टिकट मान्छे पठाउँछु भन्ने राज्य कुर्लिरहने राज्यले अनि 5,000 देखि 15,000 पासपोर्टमा लिन्छ, त्यो पैसा राज्यको तपाईँको 1,500 जम्मा गरेको पैसा तपाईँ 6 करोड छ वैदेशिक रोजगारमा भनेर यति धेरै भन्नुभएको छ मिडिया मार्फत।
अनि यसमा प्रश्न हामी हौ कि व्यवसायीले ठगी गरेको छैन, यो राज्य पक्षले ठगी गरिरहेछ।
5,000 देखि सुन्नुहोस्, 5,000 देखि सुन्नु होइन, 5,000 देखि 15,000 सम्म तिरेको पैसा जम्मा गर्दा कति हुन्छ होला? तपाईँ अनुमान गर्नुभएको छ? जोडिया छ?
तपाईँ 5 देखि 15मा एउटा एभरेजमा 10,000 भन्न पाइयो नि। 10,000 इन्टु 40 लाख मान्छेको पैसा जम्मा गर्नुहोस् त कति हुन्छ? त्यो राज्यले त्यो पैसा कहाँ लगेको छ? राज्य सञ्चालन भइरहेछ, राज्यका के अरे कर्मचारीले तलब खाइरहेका छन्, राज्यले विकास निर्माणमा लगानी गरेको छ, राज्यका होइन
अर्थात् हामी यो भन्न सक्छौँ कि यो व्यवसायीले यो ठगी, यो तिनटाको म्याडम, यो तिनटाको ठगी व्यवसायीले गरेको होइन, राज्य पक्ष जिम्मेवार हुनुपर्छ भन्नुभयो।
चालु खर्चमा प्रयोग भइरहेको छ। त्यही यदि सुन्नुहोस्, अझै म तपाईँलाई भन्छु, राज्य पक्ष जिम्मेवार हुनु पर्दैन।
आदरणीय दर्शकवृन्द, हाम्रो संवाद निरन्तर जारी छ।
तपाईँ अहिले म थप्छु।
हामीसँग आज सीता देवकोटा हुनुहुन्छ, जो वैदेशिक रोजगार व्यवसायी हुनुहुन्छ र साथमा उहाँ पूर्व वैदेशिक रोजगार प्रवर्धन बोर्डको सदस्य पनि र लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको जो निर्वाचन हुँदैछ त्यसको अध्यक्ष प्रत्याशी हुनुहुन्छ। उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ, कामदारहरू जसलाई गरिब भन्ने गर्छन्, राज्य पक्षले नै तोकेको छ गरिबीको रेखा मुनि भएका कामदारहरू आफ्नो जीवन स्तर उकास्नको लागि वैदेशिक रोजगार जस्तो ठाउँमा जानुपर्छ। पक्कै पनि वैदेशिक रोजगारमा जानु उचित नहोला, तर बाध्यात्मक अवस्थामा गइराखेका कामदारसँग राज्य पक्षले ठगी गरिरहेको प्रष्ट रूपले भन्नुहुन्छ। उहाँको दावा छ, चाहे त्यो इन्सुरेन्सको नाउँमा होस्, जुन थप रकम भार बढाइएको छ कामदारलाई, त्यस्ता कुराहरू नियन्त्रित हुनुपर्छ। जो कल्याणकारी कोषको नाउँमा लिएको रकम छ त्यसको उचित व्यवस्थापन, चाहे त्यो व्यवसायीको लागि होस् चाहे त्यो कामदारको लागि, आफ्नो आफ्नो हिस्सेदारीको व्यवस्थापन हुनुपर्छ, न कि जाने वैदेशिक रोजगार व्यवसायी मार्फत कामदारबाट रकम असुल गर्ने र त्यही रकम मानव तस्करहरूले विदेशमा बेचेका युवाहरूलाई उद्धार गर्नमा खर्च गर्ने। त्यस्ता मानव तस्करहरूमाथि कडा कारवाही गर्नुपर्छ सरकारले, जहाँनिर कारवाही गरिरहेको अवस्था देखिएको छैन। त्यस्तै गरेर उहाँले जोरदार ढङ्गले भन्दै हुनुहुन्छ, व्यवसायीहरूबाट पनि नवीकरणको नाउँमा लिने रकम कहाँ खर्च भइरहेछ त? वैदेशिक रोजगार प्रवर्धनमा खर्च हुनुपर्ने रकम त्यो कहीँ अन्यत्र खर्च भइरहेछ। मन्त्रीहरू चिल्ला गाडीमा चढ्ने र जनता सडक पनि नपाउने यो राष्ट्रमा राज्य जिम्मेवार हुनुपर्छ, उहाँले जोरदार ढङ्गले भन्दै हुनुहुन्छ। हाम्रो संवाद भन्ने निरन्तर जारी छ। सीताजी, अब हामी अन्त अन्ततिर आउन लागेछौँ। तपाईँको निर्वाचन पनि आइसकेछ यही महिना 24 गते, अनि अध्यक्षको प्रत्याशी हुनुभएछ।
हजुर,
अब अध्यक्षमा दुई चारजना होलान्, तर सीता देवकोटालाई नै भोट दिनुपर्छ र अध्यक्ष बनाउनुपर्छ लोकतान्त्रिक वैदेशिक रोजगार फोरममा, के आधार छ भन्नु?
तपाईँसँग मैले दुई तिनवटा आधार छन्। एउटा त म लोकतान्त्रिक फोरमको संस्थापक उपाध्यक्ष हुँ। संस्थापक उपाध्यक्षदेखि आजसम्म म निरन्तर लोकतान्त्रिक फोरममा हरेक समयमा म निरन्तर लागेको छु। वैदेशिक रोजगार हाम्रो छाता सङ्गठनमा पठाउनु पर्ने साथीहरूका निम्ति सहयोग गर्ने कुराहरूमा र त्यसका अलावा मैले 3 चोटि बोर्ड मेम्बर हुँदा मैले हरेक व्यवसायीको, मसँग एकजना पनि तपाईँले व्यवसायी कसैलाई पनि निकाल्न सक्नुहुन्छ भने निकाल्नुहोस्, मलाई एक फोन गरेर मैले फोन नउठाएको अथवा उठेन भने मैले कल ब्याक नगरेको अथवा त्यो व्यवसायीले भनेको काम नगरेको सीता देवकोटालाई मैले यो काम यो मलाई यो समस्या पर्यो गरिदिनु भनेर भनेको थिएँ, उहाँले गर्नु भएन भन्ने एकजना व्यवसायी छ भने ल्याउनुहोस्। मैले लोकतान्त्रिक फोरम गठन भएका दिनदेखि मैले आजसम्मको 14 वर्षको समयमा मैले हरेक व्यवसायीसँग अत्यन्त नजिकबाट, म वैदेशिक रोजगार विभागमा जान्छु, म त्यत्तिकै गए पनि कसैलाई समस्या छ भने म त्यहीँ समस्या सल्टाइदिएको छु, म ताचलमा गएको छु त्यहीँ समस्या सल्टाएको छु, म बोर्डमा बसेर व्यवसायीको हक हितका निम्ति, जानी कामदारको हक हित त छँदैछ, मैले अहिले पनि भने व्यवसायीको हक हितका निम्ति मैले पटक पटक आवाज उठाएको छु। जबसम्म वैदेशिक रोजगार व्यवसायी मर्यादित हुँदैन, सम्मानित हुँदैन, जबसम्म वैदेशिक रोजगार व्यवसायलाई व्यवसायी हो भनेर राज्यले सम्मान गर्दैन, तबसम्म जानी कामदार सुरक्षित हुन्छ भन्ने के आधारमा बोल्छ राज्य? जब मानव तस्कर हो, खराब हो, फटा हो, दलाल हो भन्छ भने त्यो दलालले पठाउनका निम्ति राज्यले किन स्वीकृति दिन्छ? राज्यले दिने स्वीकृति हो नि। तपाईँ एम्बेसीमा पूर्व स्वीकृति राज्यले अनुमति दिएर आउँछ, त्यो कम्पनी ठिक छ भनेर। यहाँबाट श्रम स्वीकृति दिनलाई राज्यले दिन्छ यो मान्छे पठाउन ठिक छ भनेर, त्यसपछि वैदेशिक रोजगार व्यवसायीलाई गाली गर्ने। तपाईँ जाने कामदार सबैभन्दा सबल मान्छे जान्छ, मेडिकलले फिट, लाटो लङ्गडो लुलो अन्धो अपाङ्ग मान्छे जाँदैन वैदेशिक रोजगारमा, सबल सक्षम मान्छे जान्छ नि, तालिम लिएर जान्छ, टेक्निकल, त्यही त त्यो मेडिकल गराएर मेडिकल पास भएर जान्छ, टेक्निकल तालिम छ भने त्यो लिएर जान्छ, सबै कुरा लिएर जाने मान्छे, त्यो जाने मान्छेले पैसा दिन हुन्छ कि हुँदैन, पैसा दिन पर्छ कि पर्दैन भन्ने कुरो उसले थाहा पाउनु परेन।
मेडिकल गराएर पठाउँछ सरकारले।
अनि उसको चाहिँ केही भूमिकै हुँदैन, उसको भूमिका पनि राज्यले राख्न सक्न पर्यो नि त। व्यवसायीलाई सबैभन्दा राम्रो मान्छे पठाएको छ, सक्षम मान्छे पठाएको छ, त्यही मान्छे पीडित भयो, त्यही मान्छे ठगियो। कमसेकम लुलो लङ्गडो अन्धो अपाङ्ग अशक्त मान्छेलाई ठगेको भए पनि लु यस्तालाई ठगो भनेर होला के अरे पत्याउने कुरा आउँछ नि त। सबै कुराले फिट मान्छे ठगिन्छ, त्यसमाथि एउटा खेसरो निवेदन लिएर जाँदाखेरिमा उसको काम रोकिन्छ। अनि यो राज्यसँग क्लियरिटी नै छैन, राज्य स्पष्ट नै छैन। मैले तपाईसँग सुरुदेखि कुरा गरेको छु कि राज्य स्पष्ट भएर नीति बनेन, नीति बन्नु पर्यो नि पहिला, नीति राम्रो भयो भने न
अनि यो हामी बुझ्न सक्छौँ कि सीता देवकोटाजी अब निर्वाचित हुनुभयो भने, अब अध्यक्ष बन्नुभयो भने यो कुराहरूको लागि लड्नुहुन्छ।
होइन, मैले त्यही होइन, राज्य स्पष्ट हुनु पर्यो भन्ने कुरा मेरो सबै आजसम्मको जोरदार कुरा यही हो। र म अध्यक्ष हुँदाको अवस्थामा मैले अध्यक्ष भएपछि मैले नहुँदा पनि मैले यही नै कुरा उठाएको छु, हुँदा पनि म एक्स्ट्रा कुनै त्यही पहाडै भत्किने केही हुने खुबी मेरो हुने त होइन। सबैको सहयोगमा मैले लबिङ गरेर व्यवसायको हितमा राज्यको पोलिसी नीति स्पष्ट बनाउँछु कि यो व्यवसाय गर्ने हो भनेर पोलिसी बना कि बन्द गर्ने हो भनेर पोलिसी बना।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ वैदेशिक रोजगार व्यवसायी तथा लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका प्रत्याशी अध्यक्ष सीता देवकोटासँग। उहाँले बडा प्रष्ट रूपले राज्यले दोहोरो नीति बनायो कि त कामदार पठाउन बन्द गर, व्यवसायीलाई बन्द गर, कि त काम गरी खान देऊ। सबै व्यवसायीलाई उचित अवसर दिनुपर्छ, समान अवसर दिनुपर्छ, समताको व्यवहार गर्नुपर्छ। राज्यले कहीँ पनि ऐन कानुनको नाउँमा कामदारदेखि लिएर व्यवसायीलाई अनुचित व्यवहार गर्न मिल्दैन। तालिमको नाउँमा व्यवसायी थर्काउन पाइन्न। बायोमेट्री गरेर गएका, मेडिकल गरेर गएका, त्यहाँनिर प्रमाणीकरण भएको कम्पनी यहाँबाट दोहोरो अब जाँच गरेका, काम स्वीकृति पाएका, ती श्रम स्वीकृति पाएर गएका, त्यहाँ कम्पनी जाँच भएका सबै जिम्मेवारी सरकारले लिनुपर्ने हो। व्यावहारिक रूपमा एउटा कम्पनीले अर्को कम्पनीसँग काम गर्ने श्रमिकलाई जोड दिएपछि उसको जिम्मेवारी सिद्धिसक्नुपर्ने हो, तर त्यस्तो भइरहेको छैन। कुनै पनि कामदार आफ्नै कारणवश या सम्बन्धित कम्पनीको कारणवश या त्यो राज्यमा कुनै अप्ठ्यारो परेको अवस्थामा उनीहरूसँग जुन कठिनाइहरू हुन्छ त्यो सबैको जिम्मेवारी व्यवसायीमाथि थोप्ने सरकारको नीति र व्यवहारको घोर भर्त्सना गर्नुभएछ उहाँ। फेरि हामी अर्को दिन अर्को एउटा अतिथि, अर्को एउटा विषयवस्तु लिएर रोजगार बहसमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ, हुने नै छौँ, त्यो बाचा छ। र हाम्रो रोजगार बहसको लक्ष्य व्यवसायी कामदार सुरक्षित होउन्, उन्नति गरून् र सरकारले राम्ररी त्यसको निगरानी गरोस्, प्रवर्धन गर्दै जाओस्, हरेक व्यवसाय प्रवर्धित होस्, रोजगार प्रवर्धन आफै हुँदै जान्छ। आजको लागि मेरो समय सिद्धिएको छ, तर एमटिभी तपाईँ युट्युबबाट पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4K subscribe गर्नुहोला। त्यस्तै गरेर हामीलाई फेसबुकको लागि www.facebook.com/mtvnepal.online like गर्न सक्नुहुन्छ। त्यस्तै हामीलाई तपाईँ विश्वको कुनै पनि कुनाबाट स्मार्ट मोबाइल, स्मार्टफोनमा हेर्न सक्नुहुन्छ। स्मार्ट टिभी जहिले पनि हामी देखिन्छौँ, त्यसको लागि हाम्रो एड्रेस बिना कुनै एप हामीलाई हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो एड्रेस .tv/livetv तपाई जहाँ पनि हामीलाई हेर्न सक्नुहुन्छ। हामी रोजगार बहस मात्रै नभई विभिन्न प्रकारका बहसहरू चलाउने गरेका छौँ र ती बहसहरू हेरेर लाइक कमेन्ट गर्नुहोला, हाम्रो उत्साह बढाउने काम गर्नुहोला। हामी राज्यलाई समृद्ध बनाउन, राज्यवासीलाई सुखी बनाउन लागि पडेका छौँ र यो अभियानमा यहाँहरूको पनि साथ चाहन्छौँ। आजको लागि भन्ने म प्रेमचन्द झाको समय सिद्धिएको छ। नमस्कार।